बुझ्नुहुन्छ। तपाईँ सुन्दा सुन्दै त्यो भजन खाँदा खाँदै शक्तिमान सघाउँछ।
Yes, yes, yes.
वचन सुन्दा सुन्दै मानिसहरू निको हुन्छ, छुटकारा पाउँछ, तृप्त हुन्छ, अभिषेक गरिन्छ, शक्तिशाली हुन्छ।
Yes, amen.
तर तपाईँले बुझ्नुपर्छ।
Alpara.
आमेन।
Amen.
यहाँ साइन्स पढ्ने या म्याथ पढ्ने स्टुडेन्टहरू यहाँ छ हाम्रो चर्चमा। म गर्व गर्छु किनकि उनीहरूको घरको सबै कुरा भ्याएर पनि त्यो जटिल विषयलाई लिएर उनीहरू अगाडि बढिराखेको छ। जब बुझ्छ नि यस्तो मिठो हुन्छ। मैले पनि एक समय पढ्थेँ, बुझ्दाखेरि चाहिँ मजा आउँथ्यो, एकपछि अर्को, एकपछि अर्को, वाह वाह वाह। जब बुझेन नि बाप्रे रातभरि निन्द्रा लाग्दैन थियो, त्यस्तो हुन्थ्यो। एक्जाम नआए पनि हुन्थ्यो, बुझेपछि एक्जाम कहिले आउँछ, बुझेन भने एक्जाम नआए पनि हुन्थ्यो। त्यसरी वचन पनि बुझ्नुपर्छ। अब्राहम लिङ्कनले 1863मा दासत्वलाई खारेज गरिदियो, गैर कानुनी बनाइदियो। अब कसैले दास प्रथा राख्छ भनेदेखि त्यो चाहिँ कानुन विरुद्ध त्यसले चाहिँ कारवाही हुन्छ भनेर तोकिदियो। तर 100 वर्ष लाग्यो रे त्यहाँ, 100 वर्ष बुझ्नुलाई। किन उसले पनि जसले अब दासत्वबाट छुटेर कहाँ जाने, कसले मलाई खानु दिने, क्षमता पनि छैन, ऊ पनि कानमा तेल हालेर बस्ने। अनि जसले दास प्रथामा दास बनाइराखेको थियो, यो गयो भने त मेरो कामै कसले गरिदिने, कसले मलाई सघाउने, अनि उसले पनि भन्न चाहँदैन थियो। जबसम्म त्यो बुझेन नि 100 वर्ष लाग्यो अरे। मण्डली घर बनिएर बसेको छ। मण्डली बाहिर तपाईँको होला जयमसी भन्ने कुराहरू, तपाईँको जयमसी परिवर्तन भएको छ, तपाईँले सङ्गति गाउन, भजन गाउन तपाईँ जान्नुहुन्छ, वचन बाँड्न पनि जान्नुहुन्छ, तर धर्म मात्रै लिएको छ, जीवन परिवर्तन भएको छैन। त्यसले गर्दाखेरि त्यो शक्ति र त्यो अधिकार हामीसँग जे कुरा छ त्यो हामीले चलाउन सकेकै छैन। हामी शनिबार सेवा जाउने, बुधबार घरेलु सङ्गति जाने, सोमबार आमा सङ्गति जाने, अनि काहीँ भेटघाटमा जाने, जय मसीह भन्ने, बस त्यति मात्रै परिवर्तन। तर तपाईँ र हामीसँग जुन शक्ति र अधिकार, जुन स्वतन्त्रता छ, त्यो कुरा हामीले पाएनौँ भने नि हामीसँग वर्षौँसम्म एउटै सङ्गति गर्दाखेरि केही परिवर्तन आउँदैन, केही परिवर्तन आउँदैन। एक अर्कालाई घोच्ने, टोक्ने, निल्ने मात्रै कुराहरू हुन्छ। अनि जहिले पनि बिचरा क्रिस्चियनहरू। त्यसकारण हामीले अहिलेसम्म जति कुरा सिक्दै आएका छौँ, अधिकारका कुराहरू, शक्तिका कुराहरू, अभिषेकका कुराहरू, समृद्धिका कुराहरू, त्यही सिलसिलामा आज तपाईँलाई एउटा विषयमा म लाँदैछु, त्यो हो अधिकार। हामीले पहिला पनि सुनेको भन्दै हुनुहुन्छ होला। अनि मण्डलीमा धेरै नयाँ कुरा सिक्ने चाहना हुन्छ, तर मैले यो कुरा सिक्दैछु हिजो आज। एउटै कुरालाई 1000 पटकसम्म चाहिँ हामीले चाहिँ त्यसलाई चाहिँ बोल्नुपर्ने, त्यसलाई घोषणा गर्नुपर्ने, त्यसलाई चाहिँ स्वीकार्नुपर्ने, त्यसलाई चाहिँ राख्नुपर्ने, अनि मात्रै मण्डली परिवर्तन हुँदो रहेछ, अनि मात्रै जीवन परिवर्तन हुँदो रहेछ।
Yes, yes, amen. स्वीकार राख्नु। Yes, amen.
नभएदेखि चाहिँ आज एउटा सुन्यो पास्टर, भोलि अर्को सुनाउनु, होइन मैले हिजो अस्ति सुनेको थिएँ, त्यो त म पनि जान्दछु नि। त्यो चाहिँ कानमा खुजुली परेकोहरू अरे विश्वासीहरू। खुजुली भने बुझ्नुहुन्छ? लुतो के अरे? मलाई त खुजुली नै भाषा मन पर्न थाल्यो, किन हो किन खुजुली भनेर साह्रै मनपर्छ। लुतो पास्टर आज अस्ति सुनेको थिएँ त्यो विषय त आज अर्को सुनाइदिनु, अर्को सुनाइदिनु, केही परिवर्तन छैन। वचन आयो गयो, आयो गयो, यो चाहिँ केही पनि छैन। त्यो चाहिँ बाटोको किनारको, बाटोको किनार अरे के, त्यो चाहिँ बाटोको किनार तुरिँदै चाहिँ बाटोको किनारमा के झर्छ? कसैले खैनीको गुटखा खाएर फालिदिन्छ, कसैले चाउचाउ खाएर फालिदिन्छ, कसैले नानीले के अरे आची गरेको डाइपर फालिदिन्छ, त्यो बाटो किनार हावाले उडाएर किनारमा राखिदिन्छ। अरू त्यहाँ केही पनि काम लाग्ने कुरा हुँदैन। यदि परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा भण्डारण भएन भनेदेखि चाहिँ हामी चाहिँ त्यो बाटोको किनार जस्तो मात्रै हो। नानीको डाइपरहरू फालिराखेको छ, त्यो के अरे गुटकाको खोलहरू फालिराखेको छ, के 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 आइराखेको छ। परमेश्वरले त्यस्तो भएको चाहनुहुन्न। त्यसकारण हाम्रो मण्डलीमा विश्वास छ, तपाईँले सुन्नुहुन्छ, व्यवहारमा ल्याउनुहुन्छ, यहाँबाट गएर पनि त्यो वचनलाई हेर्नुहुन्छ, भण्डारण गर्नुहुन्छ। अब हाम्रो मण्डलीको अभ्यास नै, हाम्रो अभ्यास नै छुट्टै प्रकारको छ।
Yes. Amen.
आमेन, आमेन।
Amen.
गर्नुहुन्छ, गर्नुहुन्छ?
Yes, amen. Hallelujah.
गर्नुहुन्न भनेदेखि म त्यति भन्नु जरुरी पनि छैन तपाईँहरूलाई।
अब प्रभु छ, म गइहाल्छु प्रभु छ, हुन्छ? हुँदैन भने केही कुरा सुन्नुहोस्, ध्यान दिएर, ध्यान दिएर सुन्नुहोस्। पुरानो करारमा परमेश्वर पुजारीसँग बोल्नुहुन्थ्यो, परमेश्वर अगमवक्तासँग बोल्नुहुन्थ्यो, अनि कोसँग बोल्नुहुन्थ्यो?
न्यायकर्ता।
राजासँग बोल्नुहुन्थ्यो, राजासँग बोल्नुहुन्थ्यो। पहिला पहिला न्यायकर्तासँग पनि बोल्नुहुन्थ्यो, पछिल्लो समयमा बोल्नुहुन्थ्यो। र आज एउटा कुरा पुरानो करारमा बोलेको कुरा तपाईँहरूलाई म उद्धृत गर्दैछु, म सुनाउँदैछु। यशायाह 22:22, ध्यान दिएर सुन्नुहोस् है। तपाईँहरूले आत्माको कान खोल्नुहोस्, शरीरका आँखाहरू बन्द गर्नुहोस्, शरीरका आँखा कानहरू बन्द गर्नुहोस्, आत्माको आँखा र कान खोल्नुहोस्। यशायाह 22:22,
दाउदको घरानाको साँचो
दाउदको घरानाको साँचो
म त्यसको काखमा राख्नेछु,
म त्यसको काखमा राख्नेछु,
त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन।
त्यसले जे कुरा खोल्छ कसैले बन्द गर्न सक्ने छैन। सुन्नुहोस्, सुन्नुहोस्, राम्रो सुन्नुहोस् है। त्यसले जे कुरा खोल्छ कसैले बन्द गर्न सक्ने छैन।
बन्द गर्न सक्ने छैन, सक्ने छैन।
अरू
त्यसले जे बन्द गर्छ
त्यसले जे बन्द गर्छ
कसैले त्यो खोल्न सक्दैन।
कसैले त्यो खोल्न सक्दैन। त्यो चाहिँ कसको बारेमा भन्दै थियो त? कसको बारेमा? 700 वर्ष अगाडि यशायाह अगमवक्ताले अगमबानी गरिराखेको थियो, दाउदको घरानाको साँचो म त्यसलाई दिनेछु, त्यसले जे खोल्छ त्यस अरूले खोल्न सक्दैन, त्यसले जे बन्द गर्छ अरूले बन्द गर्न सक्दैन।
Yes, yes, yes. रिसिभ गर्नुहोस् है, रिसिभ गर्नुहोस् है।
कसको बारेमा थियो हजुर? तपाईँको बारेमा,
Yes,
येशूको बारेमा।
yes,
यशायाह अगमवक्ताद्वारा, यशायाह अगमवक्ताको मुखद्वारा परमेश्वर बोल्दै हुनुहुन्थ्यो येशू ख्रीष्टको बारेमा। त्यसले जे गर्नेछ त्यो अरूले गर्न सक्ने छैन।
yes,
त्यही येशू, त्यही शक्तिशाली येशू तपाईभित्र म भित्र हुनुहुन्छ।
yes, yes. Yes.
तपाईभित्र, म भित्र, तपाईभित्र, म भित्र, तपाईभित्र, म भित्र येशू हुनुहुन्छ।
Hallelujah. र म भित्र,
त्यसैले अब त्यो येशूले जे गर्नुहुन्छ तपाईबाट गर्नुहुन्छ, मबाट गर्नुहुन्छ।
Yes, yes,
तपाईँ जिउने होइन, येशू जिउनुहुन्छ। म जिउने होइन, येशू जिउनुहुन्छ। त्यसैले येशूले जे खोल्नुहुन्छ, अब तपाईँले जे खोल्नुहुन्छ अरूले खोल्न सक्ने छैन।
yes, yes.
त्यसै कारण तपाईँ साधारण होइन, तपाईँ साधारण होइन। आमा दिदी बहिनीहरू, तपाईँले साधारण होइन, तपाईँलाई लाग्छ होला म साधारण भनेर, तपाईँले यो कुरा स्वीकार्नुहोस्, तपाईँभित्र चाहिँ त्यो येशू हुनुहुन्छ।
असाधारण, असाधारण, म असाधारण, तपाईँ साधारण हुनुहुन्छ, म असाधारण हुनु, म असाधारण, म असाधारण, म असाधारण, म असाधारण, म असाधारण। राबा साकाता म म असाधारण। राबा साकाता।
पुरानो करारमा अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुहुन्थ्यो जाति जाति र राज्य राज्यहरूसँग। तर
तर
अब नयाँ करारमा कोसँग परमेश्वर बोल्दै हुनुहुन्छ?
आमेन, आमेन।
कोद्वारा तपाईँले, म बाइबलबाटै प्रमाणित गरेर देखाइदिन्छु। मत्ती 16:19, मत्ती 16:19। तपाईँ आत्मा बुझ्नुहोस् है, आत्मा बुझ्नुहोस्।
म तिमीलाई स्वर्गीयको राज्यको साझाहरू दिनेछु,
म तिमीलाई
स्वर्गीयको राज्यको साझाहरू दिनेछु,
स्वर्गको राज्यको साँचाहरू दिनेछु,
जुन तिमीले पृथ्वीमा बाँध्नेछौ
जुन तिमीले पृथ्वीमा बाँध्नेछौ
सो स्वर्गीयमा बाँधिनेछ,
सो स्वर्गमा बाँधिनेछ।
र जुन तिमीले पृथ्वीमा फुकाउला
जे तिमीले पृथ्वीमा फुकाउला
त्यो स्वर्गीयमा फुकालिनेछ।
त्यो स्वर्गमा फुकालिनेछ।
यस वाउ, हालेलुया।
कसले भन्दै हुनुहुन्छ? कसले? कसले?
र येशूद्वारा यस हामीमा, हामीलाई वाउ वाउ वाउ
येशूद्वारा, आफ्नो पुत्रद्वारा, आफ्नो छोराछोरीसँग परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँसँग त्यो येशू तपाईँभित्र हुनुहुन्छ, त्यो येशू तपाईँभित्र हुनुहुन्छ, त्यो येशू तपाईँभित्र हुनुहुन्छ, त्यो येशू मभित्र हुनुहुन्छ।
यस यस, म भित्र हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ, तपाईँभित्र हुनुहुन्छ, म भित्र हुनुहुन्छ। यस
अब तपाईँ र म साधारण होइन, तपाईँ र म असाधारण जातिहरू जे मान्छौ, त्यो जे मान्छौ यो स्वर्गमा बाँधिनेछ, जे फुकाउँछौ स्वर्गमा फुकालिनेछ।
असाधारण। यस यस यस, आमेन आमेन आमेन।
स्वर्ग र पृथ्वीको अधिकार तपाईँ र ममा, तपाईँ र ममा त्यो अधिकार छ।
फुकालिनेछ, पृथ्वीमा बाँधिनेछ। यस, वाउ वाउ, रिसिभ गर्नुहोस्। रामा फुकालिनेछ, जे बाँध्नेछौ त्यो बाँधिनेछ।
पुरानो करारमा भविष्य सूचक कुराहरू हुन्थ्यो।
अब नयाँ करारमा आएर चाहिँ येशूले भन्दै हुनुहुन्छ, तिमीहरूले अब जे कुरा गर्नेछौ, स्वर्ग र पृथ्वीको साँचाहरू, स्वर्ग र पृथ्वीको साँचाहरू
Yes.
तिमीलाई दिएको छ।
Yes.
स्वर्ग र पृथ्वीको साँचाहरू तिमीलाई दिएको छ।
Yes. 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 तिमीलाई दिएको छ।
येशूले भन्दै हुनुहुन्छ, येशूले भन्दै हुनुहुन्छ।
Yes. रिसिभ गर्नुहोस्।
तपाईँ त्यो कुरा स्वीकार्नुहुन्छ?
Yes.
स्वीकार्नुहुन्छ
Yes.
कि तपाईँलाई मन पर्दैन? कतिजना हल्ला गर्ने पास्टर मन पर्दैन, बिस्तार बिस्तार हिँड्दैन पनि, चट पनि पठाउँदैन, बिस्तारै बोलेको मनपर्छ। तर हाम्रो मण्डली त्यस्तो होइन।
Yes.
हाम्रो मण्डली त्यस्तो दाउद जस्तै उफ्रिने हो। दाउद कसले के भन्छ त्योसँग सरोकार छैन, कसले के भन्छ त्योसँग मलाई सरोकार छैन, तर वचनले जे भन्छ त्यो मात्रै मलाई सरोकार छ।
Yes. Yes, Amen.
वचनले जे भन्छ त्यो मात्रै मलाई सरोकार छ। तपाईँको जीवनमा परिवर्तन नआएको किन? तपाईँको अनुहार सधैँ नै न्याउरो किन? तपाईँलाई बोल्न मन पर्दैन किन? तपाईँलाई कसैको कुरा मन पर्दैन किन? तपाईँले त्यो स्वतन्त्रता, त्यो सत्यता बुझ्नु भएकै छैन जो अधिकार तपाईँभित्र लुकेर बसेको छ, लुकेर बसेको छ।
लुकेर बसेको छ। Yes.
तपाईँलाई रोस्ट राखिदिएको छ, सबै कुरा खानेकुरा छ, तर हातले चाहिँ नछुनु भनेर के हुन्छ? मजा आउँछ? मजा आउँछ? कतिजना देख्नुभएको होला होइन, हात नभएको मान्छेले पकाएको। मैले अस्ति देख्दै थिएँ युट्युबमा बाँडेको, झन्डै झन्डै पोल्नु खोज्दै थिएँ तर पनि बाँड्दै थियो, केही थिएन उनीहरूको हातै थिएन, खुट्टा मुखले दाँतले चाहिँ त्यो सब्जी चलाउँदै थियो। क्रिस्चियनहरू अहिले त्यस्तै नै भएको छ। क्रिस्चियनहरू सबै अधिकार छ, सबै शक्ति छ, अभिषेक छ, सबै कुरा छ, तर त्यो अभिषेकलाई चलाउँदैन। अह फल्नाले भन्दै थियो अन्य भाषा नबोल्नु अरे, ए फल्नाले भन्दै थियो त्यसरी वचन बाँडेको हुँदैन अरे, ए फल्नाले भन्दै थियो त्यो समय यो समयमा त अहिले त्यस्तो हुँदैन पो अरे भने। अरे तपाईँ सिल्वानस तामाङले भनेको कुरा एउटा मलाई मनपर्छ क्या, कहिले काले दाई, गोरे दाई, ए काका होइन अङ्कल हो, अङ्कल पो त बाउले भनेको कुरा चाहिँ नसुन्ने, अङ्कलले भनेको कुरा चाहिँ सुन्ने। तर हाम्रो अङ्कल यहाँ छ फेरि असर। त्यो चाहिँ मैले बाइबलको सन्दर्भ भनेको हो। बाउ चाहिँ परमेश्वर, अङ्कल चाहिँ को रहेछ? काले दाई पनि भन्दो रहेछ। त्यसले चाहिँ भन्छ के कुनै शक्ति छैन, ए खत्तम, त्यो त माटो हो, तिमी त किरा हो, तिमीसँग कुनै शक्ति छैन, तिमी त जाने एक दिन तिमीलाई यो रोग लाग्दैछ, तिमीलाई अब के अरे प्रेसर हुँदैछ, तिमीलाई सुगर हुँदैछ, तिमीलाई राति निन्द्रा लाग्दैन, निन्द्रा लाग्दैन भने त्यही नै सिकायत हो, तिमीलाई छिटो छिटो पिसाब लाग्छ, सुगर भनेको चाहिँ छिटो छिटो सुगर नरे। मैले त्यो कुरा सुन्दै थिएँ, सुगर लाग्यो भने चाहिँ छिटो छिटो सुगर नरे हो, सुनेको पनि सुगर लाग्नेलाई छिटो छिटो सु लाग्छ अरे। त्यो काकाले त्यो भन्छ के, त्यो अङ्कलले चाहिँ। तर वचनले भन्छ मेरो विरुद्धमा बनाइएको कुनै पनि हतियारले मलाई जित्न सक्दैन।
Yes, amen, amen. Wow, wow, yes.
सुगरको हतियार, प्रेसरको हतियार, चिन्ताको हतियार, रोगको हतियार, अभावको हतियार, गरिबीको हतियार, म सुन्दिनँ काका त्यस्तो कुराहरू मलाई।
Oh, yes, yes, yes.
तर मेरो बाउले जे कुरा भन्नुभएको छ त्यो कुरा मात्रै म सुन्छु।
Yes. त्यो कुरा मात्रै म सुन्छु।
मेरो विरुद्धमा कुनै हतियार छैन।
तयार छैन।
भन्नुहोस्, मेरो विरुद्धमा रोग छैन, मेरो विरुद्धमा अभाव छैन, मेरो विरुद्धमा शोक छैन।
मेरो विरुद्धमा रोग छैन, मेरो विरुद्धमा अभाव छैन।
काले दाई, तैँले मलाई भन्न पाउने छैनस्, तर मेरो स्वर्गको बाउले जे कुरा भन्नुभएको छ, यशायाह 54:17, यशायाह 54:17, म त्यही कुरामा प्रशस्तता छु।
काले दाइ, तैँले मलाई भन्नु पाउँदैन, तर मलाई स्वर्गीयको बाउले। वाह वाह।
हालेलुया। वचनमा हिँड्नुहोस्, वचनमा अडिनुहोस्। हामी त्यही कुरामा मात्रै पाउनुपर्छ। आमेन।
आमेन।
येशूले भन्दै हुनुहुन्छ तपाईँलाई सबै अधिकार छ, सबै अधिकार छ।
वाह, यस सबै अधिकार।
अब त्यो अधिकारलाई लिएर चाहिँ तपाईँसँग गन छ भने हाल्ने कि नहाल्ने त?
यस।
गन भिरेर भाग्ने, मलाई खेद्दैछ भनेर, शत्रुले खेद्दैछ भने गन भिरेर भाग्ने कि खुद्द निकालेर चाहिँ एक्सनमा आउने हो? तपाईँसँग त्यो शक्ति छ, त्यो अधिकार छ। हालेलुया।
Hallelujah.
येशूले दिएको अधिकार। त्यसकारण होला तपाईँको ढाड दुख्ने, आए म नसक्छ, आए सुगर छ, प्रेसर छ, हो नि, तैँले गर्छि न गर्छि, घरमा पुगेपछि देखाइजाला है। अब यहाँबाट गर्जिन सुरु गरेको, घरमा पनि गएर म गर्जिन्छु, बाटोमा पनि गर्जन्छु, जुनसुकै ठाउँमा गर्जन्छु।
Wow. Yes. Wow.
कुनै रोगले अब मेरो विरुद्धमा कुनै रोग छैन, मेरो विरुद्धमा कुनै रोग छैन, कुनै शोक छैन, मृत्यु छैन। मृत्यु विजयमा लिइयो। रोग चाहिँ मृत्युको भाइ हो, पत्याउनुहुन्छ? रोग चाहिँ मृत्युको भाइ हो। बिस्तारै बिस्तारै त्यो चाहिँ स्टेप स्टेप हो, एक दिन गइन्छ। तर जब तपाईँ त्यो कुरालाई स्वीकार्नुहुन्न नि, बस्ने ठाउँै पाउँदैन, बस्ने ठाउँ पाउँदैन त्यसले। त्यसरी तपाईँ निरोगी हुनुहुन्छ। म प्रयासमा छु। तपाईँलाई लाग्छ होला कुनै यो पास्टर निकै गर्जिन्थ्यो, आज त हेर हेर आइ आइ भन्दै हिँड्दैछ, आइ आइ भन्दै हिँड्दैछ, लाग्छ होला तपाईँलाई। मेरो प्रयास हो। एउटा प्रमाण गर्वसँग म पेश छु, मैले अहिलेसम्म चस्मा लगाएको छैन।
Wow.
मभन्दा अगाडिको धेरै मान्छे लगाएर आएको छ। त्यो मेरो घोषणा हो, म लगाउँदिनँ भनेर। तपाईँ लगाउनु भने विरोध गरेको होइन, म लगाउँदिनँ। मलाई कुनै रोगले छुन सक्दैन।
Wow. Yes.
म मर्नु पर्यो भने म यत्तिकै गर्जिएरै जाने हो,
Yes.
मेरो चाहना यो। गर्जिँदै गर्जिँदै ए खै अलिकति पानी दिनुहोस् त भने बाई बाई प्रभु आउनुभयो, म त गएँ भन्दै जाने, मेरो चाहना हो, मेरो घोषणा हो यो। यो मण्डलीमा बोल्दा बोल्दै सायद त्यो कुरा पुरा हुन्छ एक दिन। आमेन।
Amen. Amen.
मेरो विश्वास। त्यस कारण त्यो अधिकार तपाईँ र मसँग छ। र पहिला अगमवक्ताहरूद्वारा परमेश्वर बोल्नुहुन्थ्यो भनेदेखि नयाँ करारमा चाहिँ आफ्नो पुत्र येशू ख्रीष्टद्वारा बोल्नु मात्र भएन, त्यो छ।
Yes.
आमेन।
Amen.
अनि उहाँले के भन्दै हुनुहुन्छ अझै पनि मत्ती 18:18 येशूले के भन्दै हुनुहुन्छ? मत्ती 18:18
यसो लेखेको छ, साँच्चै म तिमीलाई भन्दछु, तिमीले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाल्छौ त्यो स्वर्गमा फुकाइनेछ।
जे बाँध्नेछौ स्वर्गमा बाँधिनेछ।
Yes,
साँच्चै कति कुराहरू हामी कुरा गर्दा गर्दै पत्याउँदैनौँ नि, होइन? साँच्चै के, साँच्चै के, तिमीलाई मैले साँच्चै पो भनेको भन्छौ नि, होइन? दोहोऱ्याउँछ नि कति कुराहरू, दोहोऱ्याउँदैन?
yes,
साँच्चै के, साँच्चै के भन्छौ नि। त्यस्तै नै येशू ख्रीष्टले के भन्दै हुनुहुन्छ? साँच्चै म तिमीलाई भन्दछु, साँच्चै म तिमीलाई भन्दछु।
yes, amen. Wow. साँच्चै म तिमीलाई भन्दछु,
साथीलाई भन्नुहोस्, साँच्चै तपाईँलाई म भन्दछु, साँच्चै म तिमीलाई भन्दछु।
साँच्चै म तपाईँलाई भन्दछु, साँच्चै म तिमीलाई भन्दछु,
स्वर्गमा, मत्ती 18:18 स्वर्गमा पढ त,
तिमीले पृथ्वीमा जे बाँध्नेछौ
तिमीले पृथ्वीमा जे बाँध्नेछौ त्यो स्वर्गमा बाँधिनेछ,
त्यो स्वर्गमा बाँधिनेछ, अनि तिमीले पृथ्वीमा जे फुकाउनेछौ त्यो स्वर्गमा फुकाइनेछ।
जे फुकाउनेछौ स्वर्गमा फुकाइनेछ।
Yes,
तपाईँलाई त्यो अधिकार परमेश्वरले दिनुभएको कुरा, त्यो अधिकार, त्यो अधिकार, त्यो अधिकारलाई चाहिँ तपाईँले बोलीले, विश्वासले स्वीकार गर्नुपर्ने हुन्छ।
hallelujah. Yes, yes, yes.
जब धर्मी जन चाहिँ विश्वासद्वारा जिउँछ, परमेश्वरलाई खुसी पार्न चाहिँ बिना विश्वास तपाईँले जस्तो सुकै बोले पनि, जति राम्रो लुगा लगाएर आए तापनि, जति तपाईँले कलेज पढे तापनि तपाईँले खुसी पार्न सक्नुहुन्न।
Wow, hallelujah.
परमेश्वरले कलेजको सर्टिफिकेट खोज्नु भएकै होइन, तपाईँको शरीरको सुन्दरता सामर्थ्य खोज्नु भएको होइन, तर तपाईँको विश्वासद्वारा चाहिँ तपाईँले त्यसलाई ग्रहण गर्नुहुन्छ अनि त्यसलाई चाहिँ घोषणाद्वारा चाहिँ परमेश्वरले काम गर्छ तपाईँको जीवनमा।
Yes.
त्यसकारण तपाईँले त्यो कुरालाई स्वीकार्नुहोस्। बोलीद्वारा चाहिँ शक्ति र अधिकार बग्छ, बोलीद्वारा चाहिँ शक्ति र अधिकार बग्छ।
बोलीद्वारा शक्ति र अधिकार। Yes, amen, amen.
जिब्रोमा शक्ति छ। स्वीकार्नुहुन्छ?
Yes.
छैन होला तपाईँको जिब्रोमा शक्ति छ? मेरो जिब्रोमा शक्ति छ भनेर तपाईँलाई चाहनुहुन्छ भने म अहिले देखाइदिन्छु। ख्रिस्टको बारेमा त खासै पत्याउनु हुन्न होला, शरीरकै बारेमा भन्छ अहिले तपाईँलाई देखाइदिन्छु। जुरुक्कै उठेर हिँड्नुहुन्छ यहाँबाट, जुरुक्कै उठेर हिँड्नुहुन्छ। मेरो जिब्रोमा त्यति शक्ति छ। मसँग कहिले भेट पनि गर्नुहुन्न त्यसपछि, त्यो शक्ति छ मसँग। तर त्यति मात्र होइन, जीवन दिन पनि शक्ति छ।
Yes, amen.
तपाईँको र मेरो जिब्रोमा जीवन र मृत्युको शक्ति छ। हितोपदेश 18:21 तपाईँको जिब्रो प्यार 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 जहाँ पाए त्यहीँ नचलाउनुहोस्, जसलाई पाए त्यसलाई नभन्नुहोस्। त्यो पनि तपाईँको जिब्रोमा शक्ति छ, तपाईँलाई थाहा छैन, शैतानलाई चाहिँ थाहा छ।
जीवन र मृत्युको शक्ति जिब्रोमा हुन्छ, जिब्रोमा हुन्छ, होइन जिब्रोमा, जिब्रोमा, यस, जिब्रोमा
केमा हुन्छ अरे? होइन होला, कानमा होला, नाकमा होला, जिब्रेमा होला, आँखामा होला। बाइबलले भन्दैछ तपाईँको जिब्रोमा चाहिँ जीवन र मृत्युको शक्ति छ।
जीवन र मृत्युको शक्ति। यस, त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
त्यसलाई प्रेम गर्नेहरूले त्यसको फल खानुपर्छ।
Yes, amen.
तपाईँ छिमेकीमा बसेर नि लबर लबर बोल्नुहोस् न, के हुँदो रहेछ? त्यो छिमेकीलाई भनेको छ, त्यो छिमेकीलाई भनेको छ, त्यो छिमेकीलाई भनेको छ, त्यसलाई पनि पड्काएकै छ, त्यसलाई पनि आँखा तरेकै छ, त्यसको पनि गनगन गरेकै छ। भोलिदेखि तपाईँको घरमा छेपारो पनि आउँदैन, कोही आउँदैन। ए त्यो प्यार पारे त्यसको जिब्रो त यति छ कि छुरा सर्पको जस्तै छ, प्यार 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 सर्पको जिब्रो देख्नु भएको छ? दुईटा निकाल्छ, त्यसको यति विष भरिएको हुन्छ नि, ठुक्यो कि मरिहाल्छ। त्यो मान्छे चाहिँ दुई जिब्रे भन्छ नि, दुई जिब्रे भनेको चाहिँ वास्तवमा सर्पको जिब्रो भनेको हो। यो त दुई जिब्रे रहेछ, यता पनि गर्ने उता पनि गर्ने भन्छ नि। हो, त्यो जिब्रो तपाईँले सही प्रकारले चलाउनु भएन भने तपाईँको घरमा फुट आउँछ, श्रीमान श्रीमतीको बिचमा फुट आउँछ, बाबुआमा र छोराछोरीको बिचमा फुट आउँछ, सासू ससुर र छोराबुहारीको बिचमा फुट आउँछ, अनि छिमेकमा फुट आउँछ।
Yes. Yes.
मर्दाखेरि पनि मान्छे आउँदैन। निकै म योमा कहाँ गएछ म जाँदिनँ त्यसकोमा, सकियो। त्यसकारण जीवन र मृत्युको शक्ति चाहिँ तपाईँको जिब्रोमा छ।
Amen.
तपाईँले कति याद गर्नुभएको छ? तपाईँलाई रिस उठ्यो भन्दैमा प्याच्चै बोलिहाल्यो। मान्छेको जिब्रोमा नि असल कुरा चाहिँ त्यति निकाल्दैन, खराब कुरा मात्रै निकाल्छ। मैले वचन सुन्दै थिएँ, एउटा ठाउँमा यस्तो कार्यक्रम हुन्छ अरे, बिहान 5 बजेदेखिको कति बजीसम्म? 7 बजीसम्म। हामीलाई त 2 घन्टा त्यसै लाग्छ नि त, त्यो त सजिलै हो। 10 बजेसम्म अलिकति गाह्रो भयो, 12 बजीसम्म त्यति मात्र होइन प्रियहरू, त्यहाँ कति मान्छे? 5000 होइन, 5 लाख। कति अरे? 5 Lakh.
Pastor.
5 lakh मानिसहरू बिहान 5 बजेदेखिको बेलुका 12 बजेसम्म परमेश्वरको वचन सुन्नुहोस् है, 12 बजेसम्म बेलुका। अनि त्यहाँ मान्छे सुत्ने बस्ने ठाउँ चाहिँ कुर्सी जोडेर अरे, एउटा कुर्सीमा अडेस लाग्यो, अर्को कुर्सी ल्यायो जोड्यो, खुट्टा राखेर त्यहाँ सुत्ने। तर तपाईँ र म जस्तो साधारण मान्छे होइन, मिलिनियरहरू हो मान्छेहरू फेरि। अनि त्यो राति 12 बजे खाना खाने बेलामा पनि उनीहरू कुरुरु कुदेर खाना खान जाँदैन थियो अरे, बसेर झुन्ड झुन्ड भएर टिम टिम भएर आज मेरो परमेश्वरले मसँग यस्तो बोल्नुभयो, मेरो परमेश्वरले मलाई आज यस्तो कुरा दिनुभयो, उनीहरू चाहिँ ग्रुपमा चाहिँ सेयर गर्थे अरे।
Yes. Wow, wow, yes.
मण्डली, तपाईँ र हामी घरमा गएर सेयर गर्छौँ, सेयर त गर्छौँ अर्कै कुरा, कहिले पनि परमेश्वर वचनको बारेमा नानीहरूलाई प पनि सिकाएको हुँदैन, भजनको बारेमा भ पनि सिकाएको हुँदैन। बरु श्रीमान श्रीमती लुछालुछ, पैसा कमाइन, यस्तो भयो त्यस्तो भयो, फलाना यस्तो हो। बाइबलले भन्छ तपाईँ जे चाहनुहुन्छ त्यही नै बोल्नुहोस्। तपाईँको छोरा फटा भएको चाहनुहुन्छ, तपाईँको श्रीमती झगडा गरेको चाहनुहुन्छ, तपाईँको श्रीमान लफङ्गा भएर हिँडेको चाहनुहुन्छ, के चाहनुहुन्छ तपाईँले? जे चाहनुहुन्छ त्यही बोल्नुहोस्, त्यो त चाहनुहुन्न होला नि। हो, परमेश्वरको वचन यहाँबाट गएर आज मैले यो कुरा आशिष पाएँ होला, सबै कुरा पाउनु भएन होला, तर जे जति पाउनुभयो घरमा त्यो सेयर गर्नुपर्छ नि। बन्द, मुख बन्द, मुख बन्द, कसै कहिले सेयर गरेको हुँदैन। बोलीमा शक्ति छ। आवाज, एकजना वैज्ञानिकले प्रुभ गर्दै थियो, आवाजमा चाहिँ शक्ति छ। यो कुरा हामी पत्याउँछौँ कि पत्याउँदैनौँ? विज्ञानले प्रुभ गरेको कुरा। तर परमेश्वरको वचनले त यरीहो पर्खाल ढाल्दाखेरि पहिला नै आवाजद्वारा ढाल्नु भएको छ प्रियहरू।
Wow, wow, yes.
त्यसकारण तपाईँ र म जति गर्जन थाल्छौँ, परमेश्वरको वचन लिएर जति गर्जन थाल्छौँ नि, त्यति नै अन्धकारका शक्तिहरू चाहिँ ढल्न थाल्दछ, शैतानका किल्लाहरू भत्किन थाल्दछ। आमेन, आमेन। तपाईँले महसुस गर्नुभएको छ? तपाईँलाई म प्रुभ गरिदिएको छु। कहिलेकाहीँ घराङगुरुङ गर्दाखेरि भुइँ झर्नेको थाहा छ? थाहा छ नि होइन? थाहा छ, भरे झर्नेछ। कतिवटा पहाडहरूले भत्किन्छ, पहाडहरू भत्किन्छ।
हामी बाइबलमा पाउँछौँ, बाइबलमा पाउँछौँ। जब साँचो आराधना मण्डलीले गर्न थाल्यो नि, जब साँचो आराधना प्रेरितको पुस्तकमा, प्रेरित 10:44 होला सायद, मैले त्यति भएन, प्रेरितको पुस्तकमा छ। जब साँचो आराधना गरेको थिए त्यहाँ भुइँ चाहिँ हल्लिन थाल्यो, भूकम्प जान थाल्यो, भूकम्प जान थाल्यो। तपाईँ र मेरो यो भुइँ नहल्लिएला, तर तपाईँ र मेरो हृदय चाहिँ हल्लिनुपर्छ, आराधनामा हल्लिनु पर्दछ, भत्किनु पर्दछ, अन्धकारको शक्तिहरू भत्किनु पर्दछ।
Yes, amen.
त्यसकारण वचनमा शक्ति छ, आवाजमा शक्ति छ। जब तपाईँ शैतानको विरुद्ध, अन्धकारको विरुद्ध जब गर्जन थाल्नुहुन्छ, तपाईँ जब झम्टन थाल्नुहुन्छ, अब त्यो शैतानका किल्लाहरू चाहिँ तहस नहस, तहस नहस भन्नुहोस्, तहस नहस, शैतानका किल्लाहरू तहस नहस, शैतानका किल्लाहरू तहस नहस पार्ने मेरो जिब्रोमा, मेरो आवाजमा शक्ति छ।
Wow, wow, yes. 10, 10, 10. Yes, yes. Yes.
तर तपाईँ शरीरको कारणले चाहिँ गर्जिनुहुन्छ, तपाईँ प्राणको कारणले गर्जिनुहुन्छ, तपाईँ आत्माको शक्तिमा गर्जिनुहुन्न। त्यो चाहिँ ठुलो भुल हो, त्यो चाहिँ ठुलो भुल हो प्रियहरू। त्यसकारण तपाईँ र मलाई त्यो शक्ति, कुन शक्ति? जिब्रोमा शक्ति, बोलीमा शक्ति, आवाजमा शक्ति, तराईमा अधिकार।
जिब्रोमा शक्ति, बोलीमा शक्ति, आवाजमा शक्ति। Yes.
तपाईँ र मलाई मण्डली सुन्नुहोस्, तपाईँ र म त्यसै कारण साधारण मान्छे होइन होला, हेर्दाखेरि साधारण देखिएला। सिम्सोन पनि त साधारण देखिन्थ्यो नि। जब पवित्र आत्मा ओर्लिएर आउनुहुन्थ्यो तब उसले चाहिँ सिंहलाई पनि बाख्राको भर्खर जन्मेको पाठा देख्थ्यो, एउटा गधाको आलो बङ्गाराले हजारौँ शत्रुलाई मारिदिन्थ्यो। 300वटा स्याललाई तपाईँ एउटा स्याल पक्रिन सक्नुहुन्छ? को सक्नुहुन्छ? एउटै पक्रेर ल्याउनु भयो भने तपाईँलाई धेरै त भन्दिनँ, म दिन सक्छु 5000 इनाम। एउटा स्याल पक्रेर मेरो घरमा भरे बेलुका ल्याइदिनुहोस्, 5000 म दिन्छु ल भने भने सक्नुहुन्छ? तर सिम्सोनले कतिवटा पक्रियो अरे? 300वटा। त्यो पनि पुछारमा जोडी जोडी बाँधिदियो, आगो लगाइदियो। एकैजनाले, सिम्सोनको अरू कोही पनि साथमा थिएन। के द्वारा भयो त? पवित्र आत्माको शक्तिद्वारा, पवित्र आत्माको शक्तिद्वारा।
Yes. शक्तिद्वारा।
सिम्सोनमा त पवित्र आत्मा आउनुहुन्थ्यो, जानुहुन्थ्यो, तर तपाईँ र ममा त जानुहुन्न, तपाईँ र म भित्र छ।
Wow, wow. Yes, yes.
त्यसै कारण त्यो सिम्सोनभन्दा पनि शक्तिशाली त्यो स्याल आउँछ कहिलेकाहीँ, ज्वरो रूपी स्याल, स्याल रूपी ज्वरो, स्याल रूपी रुगा खोकी, स्याल रूपी के के आउँछ नि, बाँध्नुहोस् त्यसलाई, सबैलाई बाँध्नुहोस्, बाँध्नुहोस् पुछारमा, आगो लगाइदिनुहोस् पवित्र आत्माको शक्तीमा।
Hallelujah. Yes. Yes.
तपाईँ भन्नु चाहिँ म सेना हो भन्ने, तर पुछार लुकाएर भाग्ने, त्यस्तो खालको क्रिस्चियन परमेश्वरलाई खाँचो छैन। अब खाँचो छैन। गर्जने, प्रकाश 5:5 अनुसार गर्जने यहुदा कुलको सिंहहरू, यशायाह 4:13 अनुसारको सेनाहरू चाहिँ तपाईँ र म भएको चाहन्छु। त्यसकारण तपाईँ र म बोल्दाखेरि जहिले पनि अब तपाईँलाई गन गन गर्नु होइन, के गर्नु? गन गन गर्नु। त्यसो भए किन तपाईँलाई छान्नुभयो त? चुप लागेर बस्नु, जिब्रो यसो बस्नु, यसैको लागि बोलाउनु भयो होइन?
होइन।
ए बाबा, तपाईँ विवाह गर्नुभएको छ, मैले विवाह गरेको छु, मेरो श्रीमती नछाडेर, मेरो श्रीमतीको कुरा नगरेर पल्लो घरको ठुलाको श्रीमती कति राम्रो, कस्तो गुनिलो, जहाँ गए पनि हामी सँगै जान्छौँ भन्दा के हुन्छ? के हुन्छ भन्नु त? उसलाई साडेर खाना पनि जहिले मलाई बोलाउँछ भनेर के हुन्छ? मार्दैन? मार्छ नि। तपाईँ भन्नु चाहिँ ख्रिस्टको भन्ने कुरा चाहिँ संसारको गर्ने, काले दाईको कुरा गर्ने, काले दाईलाई मनपर्ने कुरा गर्ने। तपाईँ काले दाईलाई मनपर्ने कुरा होइन, मृत्यु होइन जीवन बोल्नुको लागि, मृत्यु होइन जीवन बन्नलाई, रोग बिमार होइन चङ्गाई बन्नको लागि, छुटकारा बन्नको लागि, अभिषेक बन्नको लागि, बोल्न मात्र होइन, तपाईँको अङ्गबाट, तपाईँको बोलीबाट प्रचार गर्नुको लागि, घोषणा गर्नुको लागि, बन्नको लागि।
Yes, amen. Yes. Yes. घोषणा गर्नको लागि, बच्नको लागि।
त्यसै कारण तपाईँलाई त्यो शक्ति परमेश्वरले दिनुभएको छ येशूको बोली बोल्नको लागि।
Yes. Yes.
येशूले कहिले पनि संसारको ए त्यो याकुबले भन्दै थियो नि आज, त्यो याकुबको कुरामा सहमति कहिले भन्नुभएन येशूले। मेरो पिताले जे बोल्नुहुन्छ म त्यही कुरा बोल्छु, मेरो पिताले जे गर्नुहुन्छ त्यही कुरा म गर्छु, मेरो पिताको कामलाई पुरा गर्नु नै मेरो भोजन हो भन्नुभएको छ येशूले।
Yes.
त्यसकारण तपाईँ तपाईँ त्यो रोगलाई स्वीकारेर होइन, त्यो गरिबीलाई स्वीकारेर होइन, होला तपाईँ गरिबी हुनुहोस् तर स्वीकार्नुहोस् नस्वीकार्नुहोस्, म एक दिन धनी हुनेछु, म एक दिन धनी हुनेछु, म एक दिन धनी हुनेछु।
Wow, yes.
स्रोत जतासुकैबाट आओस्, जेसुकैबाट होस्, केही छैन, परमेश्वरबाट आउँछ, परमेश्वरले बनाउनुहुन्छ र म एक दिन धनी हुनेछु।
Yes, amen.
प्रियहरू, तपाईँले मलाई डर लाग्छ कहिलेकाहीँ भन्नुहुन्छ होला, यो पास्टर अब चाहिँ कति तले घरमा बसेर यो चाहिँ ठुलो हुँदैछ भन्नु मलाई डर लागिरहेको छ। प्रियहरू, मलाई डर लागिरहेको छ। म शरीरको घमण्डमा छैन, तपाईँले कहिले नसोच्नुहोस्। म त्यहाँ बसिहाले तापनि त्यो परमेश्वरको महिमाको निम्ति हुनेछ।
Yes.
आमेन। म तपाईँलाई कहिले भुल्दिनँ, कहिले भुल्दिनँ।
यीशु मेरा अर्पण किया, सब कुछ मेरा अर्पण किया, यीशु मेरा अर्पण किया, सब कुछ मेरा अर्पण किया, ग्रहण किया, स्वीकार किया, मन में मेरे घर बनाया, ग्रहण किया, स्वीकार किया, मन में तेरे घर बनाया, ये तन मन धन मेरा, मेरे प्रभु यीशु के लिए।
भुलिहाल्नुहोस्। म एउटा साधारण घरानाको मान्छे हो, पहाडमा जन्मेको। म त्यति धेरै कुरा भन्दिनँ। हामी यो धरानमा आयौँ। मेरो छोरीलाई, कान्छी छोरीलाई 10 महिनाको बोकेर ल्याएको। छोरा 2.5 वर्षको थियो, 3.5 वर्ष, 18 महिना लगभग फरक, 3जना जन्मिएको नानीहरू। अनि हामी एउटा साधारण मान्छे, हामी पहाडबाट झरेको, म सिप त्यस्तो केही पनि थिएन, केही जागिर खाने पनि होइन। हामी सानो व्यवसाय व्यापार गर्दै नानीहरूलाई चाहिँ हामी घरमा छोड्थ्यौँ। हामी दुईजनै जान्थ्यौँ व्यापारमा, अनि हामी फेरि आउँथ्यौँ। अनि यिनीहरूलाई चाहिँ म चाहिँ प्रभुमा थिएँ त्यो समयमा पनि र अहिले पनि छु। उनीहरूलाई म भन्थेँ, तिमीहरूसँग मेरो कुनै सम्झौता छैन, बाल सङ्गति गइनस् भने जतिसुकै बजा, तिमीहरूलाई म बजाउँछु। रुखको फेदामा बसेर बजाउने, गिटार बजाउने होइन, सिमलीको झ्याङमा होइन, चर्चमा गएर म त्यही कुरा भन्थेँ। मेरो छोरा यही छ। अनि म साधारण, मैले भनेको मानेन भने म त्यतिखेर ठोकिहाल्थेँ। अहिले नातिलाई चाहिँ गर्दिनँ। त्यतिखेर चाहिँ बाउ आमाले भनेको मान्थे छोराछोरी, त्यस कारण अहिले यो ठाउँमा छन्। तर अहिले चाहिँ छोराछोरी भनेको मान्नुपर्छ। म चाहिँ यो कुरामा चाहिँ म दुखी छु। अहिले पनि म गर्जिन्छु, म बाउ हो होला, उनीहरू उमेरमा ठुलो भयो होला, धेरै पढ्यो होला, तर म त बाउ हो नि त। अनि उनीहरू गर्दै गर्दै प्रभुमा बढ्यो। कहिलेकाहीँ सङ्गतिमा जान्थ्यो। अनि मेरो ठुलो छोरीले, ऊ धेरै अहिले पनि तपाईँलाई थाहा छ नि, अहिले ऊ बोल्दाखेरि कति हामी भित्र पस्छौँ, त्यतिखेर पनि मलाई त्यसै गर्थ्यो। अरे बुवा, हामीले यस्तो वचन सुन्यौँ, यस्तो वचन सुन्यौँ भन्दा कतिखेर आँखाबाट आँसु झर्थ्यो, मलाई थाहै हुँदैन थियो। अनि मेरो छोराछोरी त्यसो गर्दै गर्दै मैले भने, मेरो घरानामा छोराछोरीहरू एसएलसी गरेको थिएन परिवारमा, त्यस्तो ठाउँबाट बुझ्नुहोस् न कस्तो ठाउँमा छ। छोराछोरी तिमीहरू, मेरो चाहना यति नै हो, मैले एसएलसी गर्नु पाइनँ, तिमीहरू चाहिँ एसएलसी गर। त्यतिखेर ग्यालेक्सी थिएन, एसएलसी थिएन। 3 वर्ष लगातार, पहिलो वर्ष ठुलो छोरीको, दोस्रो वर्ष छोराको, तेस्रो वर्ष कान्छी छोरीको। तर मेरो एसएलसी भइरहेको थियो त्यतिखेर, यति गाह्रो पीडा भइरहेको थियो। तर लगातार पास भयो, पास भयो। त्यस पछाडि मेरो चाहना होइन हौ, एसएलसी भनेको त स्कुल लेभल सर्टिफिकेट भन्दो रहेछ, मलाई भर्खर थाहा भयो। अब ब्याचलरसम्म गऱ्यो भने चाहिँ कमसेकम तिमीहरूले केही गरेर खान सक्ने रहेछ, त्यति चाहिँ गर। दुईटा छोरीले आँट गर्यो। अनि त्यस पछाडि ब्याचलर पुग्यो। होइन, मेरो गर्व, अब तिमीहरूले मास्टर गर्नुपर्छ कसैले भन्नु थालेँ मैले। मेरो उत्साह थियो कि त्यो समयमा। मास्टर गर्यो दुईटा छोरीले, एउटाले त डबलै गरिसक्यो। अनि छोराले पनि ब्याचलरको तेस्रो वर्ष पढ्दै थियो उसले। अनि उसले चाहिँ होइन बुवा, म त कमाउन जाने भन्नु थाल्यो। होइन छोरा, मेरो लगानी हो, ब्याचलर चाहिँ क्लियर गर।
मेरो लगानी होला, कुनै समस्या होला ममा, तर पनि मेरो छोराछोरी कसैले तलमाथि बनाउँदिनँ। तर उसले कमाउन जाने भने गयो, 6 महिनापछि फर्केर आयो। अनि जब त्यो ठाउँमा छोराछोरी पुग्यो, अब बिहे गर्ने बेला आयो, मैले बिहे पनि गरिदिएँ। धेरैजना पास्टरको छोराछोरी भागेर हिँडेको छ, अनुशासनमा पास्टर बसेको छ। तर म गर्व गर्छु मेरो छोराछोरीले को कारण मेरो अनुशासन बसेको छैन। सबैको नै पवित्र विवाहले गरिदिएँ। त्यो ठाउँमा म आइपुगेँ। त्यस पछाडि अब बाबुको जिम्मेवारी चाहिँ पढाइदिने, बढाइदिने र विवाह गरिदिने, त्यहाँदेखि उता चाहिँ तिमीहरूको जिम्मेवारी मैले भन्नु थालेँ। सुन्दै हुनुहुन्छ? धेरै मण्डली मेरो घर थाहा छ त तपाईँहरूलाई, म कसरी बसिराखेको मान्छे। तर अहिले म भन्छु मैले गरेको होइन, मेरो सपना थिएन प्रियहरू, म त्यो घर बनाएर म बस्छु भनेर। तर मेरो परमेश्वरलाई चाहिँ थाहा रहेछ, किनकि मलाई मात्र होइन, मेरो मण्डली परिवार त्यहाँ अट्नुपर्छ, जानुपर्छ। मैले भन्दैछु, तपाईँलाई मन परोस् नपरोस्, भोलि के हुन्छ परमेश्वरलाई थाहा छ। कतिजनाले त भनेको मन पराएको छैन, र म भन्छु त्यो चाहिँ गेसोन हाउस, गेसोन हाउस। तपाईँले बुझ्नुहुन्छ गेसोन हाउस भनेको? इस्राएल मिश्र देशमा कतिवटा 9वटा विपत्ति आयो, तर गेसोन भन्ने ठाउँमा, प्रदेशमा त्यहाँ कहिले पनि 3 दिन 3 रात अँध्यारो भयो थियो र त्यो ठाउँमा अँध्यारो भएन। त्यहाँ धेरै मिश्र देश मरे, त्यहाँ मरेन। त्यहाँ चाहिँ आत्माहरू मर्ने ठाउँ होइन, बाँच्ने ठाउँ। आमेन।
Amen. Amen.
गेसोन हाउस, त्यो ठाउँ चाहिँ वर्सिप हाउस।
Yes, amen.
त्यहाँ चाहिँ वर्सिप गर्नुको लागि मैले चाहन्छु।
Worship.
त्यहाँ तपाईँ जो जानुहुन्छ त्यो कुरा काट्ने ठाउँ होइन, त्यहाँ गएर चाहिँ प्रार्थना गर्नुपर्ने कुरा हुन्छ।
Yes.
अनि त्यो ठाउँ चाहिँ प्रेयर हाउस, प्रार्थना गर्ने ठाउँ हुनेछ। त्यो घर चाहिँ गोस्पल हाउस, त्यहाँ जो जानेछ त्यसले सुसमाचार सुन्नेछ, उसले पत्याओस् नपत्याओस् त्योसँग सरोकार छैन।
Yes. Yes, amen.
त्यो ठाउँ चाहिँ गेस्ट हाउस हुनेछ। काम नलाग्ने झुत्रे झाम्रे होइन, तर परमेश्वरको दास, परमेश्वरको छोराछोरी, मण्डली परिवार चाहिँ त्यहाँ आवश्यक परेको खण्डमा त्यहाँ बस्ने ठाउँ हुनेछ।
Yes, amen.
म त्यही काम गर्नुको लागि त्यो घरमा जाँदैछु। त्यसकारण मेरो गर्व होइन, परमेश्वरको महिमा भएको होस्।
Yes, amen.
आमेन। मैले सोचेको थिएन, कति मान्छेले भन्छ कति ठुलो घर, प्रभु मैले बनाएको होइन, मैले सोचेको पनि होइन, तपाईँले माध्यम भएर, तपाईँले च्यानल भएर दिनुभयो त्यो ठाउँलाई। र मैले पनि भन्छु, तपाईँले कति कमाउँदै हुनुहुन्छ, छोराछोरीलाई राम्रो गाइडेन्स गर्नुहोस्। रुपैयाँ पैसा धन के अरे त्यो होइन, तर छोराछोरीलाई गाइडेन्स गर्नुहोस्। म मण्डलीलाई गाइडेन्स गर्दैछु। तपाईँहरूलाई अलिकति तपाईँको जीवनमा तलमाथि भयो भने मेरो मन धेरै दुख्छ, धेरै दुख्छ। तपाईँले आज्ञा उल्लङ्घन गर्दा पनि मेरो मन दुख्छ। तपाईँको जीवनमा तलमाथि भएर कहीँ देख्दा पनि मलाई मन दुख्छ। तपाईँहरू प्रभुमा अलिकति तल हुनु बित्तिकै म थाहा पाइहाल्छु, मेरो मन धेरै दुख्छ। किन? येशू जस्तै बनाउनु हो नि त म त। तपाईँलाई म जस्तो होइन के, म जस्तो होइन, येशू जस्तो बनाउनको लागि चाहिँ तपाईँहरूलाई यहाँ परमेश्वरले ल्याउनु भएको छ। त्यसकारण मेरो ठाउँ चाहिँ त्यो हो, मेरो ठाउँ। त्यसकारण तपाईँले अब यो कस्तो हुन्छ चिन्ता नगर्नुहोस्, चिन्ता नगर्नुहोस्। यो मेरो मात्र होइन, परमेश्वरको, परमेश्वरको भनौँ, हामी सबैको। आमेन। म लिएर जाँदिनँ कुनै, म कुरा गर्छु कहिलेकाहीँ, होइन म मरिहालेँ, ए बाउले यत्रो दुःख गरे, एउटा कोठामा राखिदियो नि त, बक्सामा प्याक गरेर राखिदियो भने म प्रयोग गर्छु र म उठेर प्रयोग त केही पनि गर्दिनँ। त्यो संसारको कुरा प्रयोग गर्नुको लागि यो शरीरमा जीवित हुनुपर्छ। त्यस्तै नै आत्माको कुराहरूलाई प्रयोग गर्नको लागि आत्मामा जीवित हुनुपर्छ।
Amen.
हामीले जे पाएका छौँ त्यो कुराबाट परमेश्वरको महिमा हुनुपर्छ। आफ्नो गर्व, आफ्नो घमण्ड होइन, परमेश्वरको महिमा हुनुपर्छ। र परमेश्वरको महिमाको निम्ति तपाईँ र हामीलाई आँखाले नदेखेका तपाईँ निरन्तर हिँड्नुहोस् मात्रै परमेश्वरको वचनमा। तपाईँले नसोचेको कुरा तपाईँको जीवनमा घटना घट्नेछ। आमेन। परमेश्वरले त्यो अचम्मको कामहरू गर्नुहुनेछ। तर तपाईँ घरिघरि काग, घरिघरि कोइली, घरिघरि छेपारो, घरिघरि के के जाति हुनुभयो भने चाहिँ त्यो चाहिँ तपाईँको कारण हो, परमेश्वरको कारण होइन। त्यो कहिले पनि सफलता हुँदैन। आमेन। हामी कहाँ पुगेछौँ? बोलीमा शक्ति छ, बोलीमा शक्ति छ।
शक्ति।
मैले जे कुरा घोषणा गर्दै थिएँ, मेरो छोराछोरीले जसले आज्ञा पालन गरे नि, ठुलो छोरीले 2 मास्टर गर्यो, जति गरोस् केही छैन, सर्टिफिकेट चाहिँ मतलब रहेछ के। यहाँ डक्टरहरू हुनुहुन्छ, त्यो सर्टिफिकेट आएको दिन अर्कै हुन्छ, सान अर्कै हुन्छ, र उसले गरेको छ। मेरो पनि सान अर्कै छ। मेरो छोराछोरीले पढेको छ, बढेको छ, गरेको छ, म बाउ हो, अब त म मण्डलीकै बाउ हो, मण्डलीको बाउको घर त्यहाँ छ, कसलाई समस्या जानुहोस् त्यहाँनिर आउनुहोस्, केही नभए तातो पानी त हुन्छ नि। आमेन, हालेलुया।
Amen. Hallelujah.
त्यसो हामीले पाएको ठाउँबाट परमेश्वरको महिमा हुनुपर्छ। आमेन। म कहिले भन्ने छैन यो चाहिँ मैले गरेको हो भनेर। परमेश्वरले मेरो छोराछोरीलाई च्यानल बनाउनु हो। तपाईँको हरेक छोराछोरीबाट त्यस्तै भएको म देख्न चाहन्छु। आमेन।
Yes, amen, amen.
म गर्व गर्छु। तपाईँलाई कस्तो लाग्छ तपाईँको मन मलाई थाहा छैन। बाबुको हृदय चाहिँ के हुन्छ? त्यसकारण तपाईँहरू हिजो पनि त्यही, आज पनि त्यही, हिजो पनि त्यही ठाउँमा आज जीवित त बढ्छ नि हौ, जीवित त बढ्छ, मरेको पो बढ्दैन त। जीवित बढ्छ नि, आत्मामा बढेको हुनुपर्छ, समृद्धिमा बढेको हुनुपर्छ, वचनमा बढेको हुनुपर्छ, व्यवहारमा बढेको हुनुपर्छ। र तपाईँ त्यो वचन बोल्नुपर्छ जहाँ चाहिँ जीवन छ, जब मरेको कुराहरू होइन, पहिलाको कुरा कोट्याउने होइन, अगाडिको कुराहरूलाई तपाईँ हेरेर अगाडि बढ्नुपर्छ। बाइबलमा जिब्रोमा शक्ति छ भनेर धेरै ठाउँमा छ, तर परिवारमै पनि जिब्रोमा शक्ति छ भनेर तपाईँले त्यो मूल्याङ्कन मात्रै नगर्नुभएको। कहिलेकाहीँ बोल्दै जाँदाखेरि मिठो मिठो बोल्दा के गर्नु, छुट्नु त मन लाग्दैन, कस्तो माया गरेको लाग्छ नि। कहिलेकाहीँ चढ्याङ्ग चर्किँदाखेरि के हुन्छ, मुख पनि नहेर्नु जस्तो लाग्दैन, लाग्छ नि, डिभोर्सै गरिदिनु जस्तो लाग्दैन, बाबुआमालाई छोडेरै हिँड्दिउँ जस्तो लाग्दैन, छोराछोरी नभए पनि हुन्थ्यो जस्तो लाग्दैन, लाग्छ नि। किन? त्यो मृत्यु चाहिँ विष बग्दैछ के, विष ओकलिराखेको छ मुखबाट, त्यो विष ओकलेपछि चाहिँ नि लागिहाल्छ। हो, त्यो चाहिँ हो मृत्यु भनेर भन्छ परमेश्वरको वचनले। त्यस कारण हामी बोल्दाखेरि अब अर्काको विरुद्धमा हामी बोल्ने छैनौँ। बोल्छौँ?
बोल्ने छैनौँ।
तपाईँ र म अर्काको विरुद्धमा जति कुरा गर्छौँ, जति बोल्छौँ नि, त्यो चाहिँ विष वमन गरेको हो। अनि हाम्रो जीवनमा कहिले पनि उन्नति आउँदैन। त्यसकारण परमेश्वरले हामीलाई आज्ञा दिनुभएको छ अब वचनको पालना गर्नुलाई। तपाईँ यदि शक्तिशाली, यदि समृद्धि, यदि तपाईँ के अरे सुन्दर, यदि तपाईँ आवश्यक व्यक्ति, यदि तपाईँको जीवनमा चाहिँ धेरै आशिषहरू बगेको चाहनुहुन्छ भने तपाईँलाई जुन दिनुभएको छ अधिकार, त्यो अधिकारलाई रिसिभ गर्नुको लागि, त्यसलाई भण्डारण गर्नुको लागि, त्यसलाई चाहिँ के अरे रिलिज गर्नुको लागि, त्यसलाई कार्यान्वयन गर्नुको लागि अब तपाईँलाई परमेश्वरले एउटा आज्ञा दिँदै हुनुहुन्छ।
यस.
यहाँ झ्याम्मै सिकाउनु भएको छैन, झ्याम्मै सिकाउनु भएको छैन। त्यो 12 वर्ष रगत बग्ने स्त्रीले पछ्याउँदाखेरि त येशू शरीरमा हुनुहुन्थ्यो नि त, 5000 मानिसको बिचमा हिँड्दै हुनुहुन्थ्यो। म जसरी पनि छुन्छु, येशूलाई छुयो नि, येशूलाई छुयो, के भयो? निको भयो। अहिले तपाईँले येशूलाई छुँदाखेरि निको हुनुहुन्छ। अब के गर्नुहुन्छ? येशू त गइसक्नु भएको छ त, के छुनुहुन्छ? ठाउँ छ? छैन। अब छैन भने त्यसो भए येशूको वचन झुटा भयो नि त। हो? के छ छुने ठाउँ? आधार के छ?
परमेश्वरको वचन।
परमेश्वरको वचन।
Yes, amen.
परमेश्वरको वचन तपाईँले छुनुपर्छ, तपाईँले पछ्याउनुपर्छ, तपाईँ वचन अनुसार हिँड्नुपर्छ। त्यही आज्ञाले येशूले दिँदै हुनुहुन्छ। येशू 1:8 मा, येशू 1:8, येशू 1:8।
व्यवस्थाको यो पुस्तक तेरो ओठबाट नहटोस्, तर त्यसमाथि तैँले दिनरात ध्यान गर्नु।
व्यवस्था तेरो ओठबाट नहटोस्। होइन, एकछिन एकछिन, हप्तामा एकचोटि चर्च जाँदाखेरि मात्रै, पास्टरले भनेको बेला मात्रै, दिन रात, दिन रात भन्नुहोस्, दिन रात, दिन रात।
होइन, दिनरात, होइन, दिनरात, दिनरात, दिनरात। यस, आमेन, आमेन। दिनरात, दिनरात।
जसले परमेश्वरको वचनलाई दिन रात अध्ययन गर्छ, मनन गर्छ, खान्छ, बोल्छ, हेर्छ, त्यो व्यक्ति नै शक्तिशाली।
बाबा बाबा बाबा। यस, साताला बाबा। यस, यस, शक्तिशाली।
येशूले दिएको अधिकार चाहिँ उसले प्रयोग गर्दछ। होइन भनेदेखि नेपाली ठाडो भाषा भन्छ, ल्वाठेहरू, स्वाटहरू, अल्छेहरू, सुतुवाहरू, हेरचक्राइ गर्नेहरू, नपछ्याउनेहरू, नसुन्नेहरू, त्यो व्यक्तिको कामै छैन। ओठे क्रिस्चियन मात्रै, शरीरको क्रिस्चियन मात्रै, यो भवनमा आउने क्रिस्चियन मात्रै। त्यस्तो क्रिस्चियनले चाहिँ यति धेरै दुःख दिन्छ नि, फेरि यति धेरै दुःख दिन्छ। पढिदियो।
अनि त्यसमा लेखेका सबै कुराहरू होसियार साथ पालन गर्नु।
त्यसमा होसियार, कसरी होसियारी साथ, होसियारी भनेको चाहिँ के हो भन्दा जतनले राखेर के हो त?
होसियार साथ।
के भन्दै हुनुहुन्छ?
एक एक एक।
एक एक होसियार, एक एक बुँदाहरू चाहिँ टिप्नु, त्यसलाई खानु पर्यो, त्यसलाई लिनु पर्यो।
Yes, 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 amen, amen. तेरा सबै मार्गहरूमा तैँले उन्नति गर्नेछस् र सफलता पाउनेछस्।
तेरा सबै मार्गहरूमा उन्नति गर्नेछ, सफलता पाउनेछ।
Yes, amen. Yes, yes, amen, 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 amen.
होइन हौ, स्कुल कलेज जाँदा हुन्छ नि, पढ्दैन परमेश्वर वचन। यो भनेको चाहिँ पछ्याउनु हो, परमेश्वरको वचनलाई पछ्याउनु हो, परमेश्वरको वचनलाई छुनु हो, परमेश्वरको वचनलाई खानु हो।
Wow, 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 yes. Yes.
अहिले येशू ख्रीष्ट शरीरमा हुनुहुन्न, तर आत्मामा हुनुहुन्छ।
Yes.
उहाँको वचन जीवन हो भनेर हामी पढ्दैछौँ। येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 6:63 मैले बोलेको वचन चाहिँ आत्मा र जीवन हो। को बोल्दै हुनुहुन्छ? परमेश्वर बोल्दै हुनुहुन्छ। तपाईँ र म जसले यहाँ धेरैजना क्रिस्चियनहरू आज मात्रै बाइबल टकटकेर आएको छ, आज मात्रै। कतिजनालाई बाइबल होइन, बाइबल के पो भन्छौ, नामै बिर्सिसकेको छ, मतलब छैन बाइबलको। शरीर र प्राणमा बाँच्नेहरू तपाईँ आत्मा हो भनेर थाहा भएर तपाईँ शरीरको भोजन पाउनु भने, तपाईँ प्राणको भोजन पाउनु भने अहिले नै उठेर हिँड्नुहुन्छ। यदि तपाईँ त्यस्तो हुनुहुन्छ भने वचनले भन्दैछ, वचनलाई पछ्याउनुहोस्, वचनलाई छुनुहोस्, वचनलाई खानुहोस्, वचनसँग हिँड्नुहोस्, वचनसँग रमाउनुहोस्।
Yes. हिँड्नुहोस्।
जे कुरामा पनि उन्नति पाउनेछ, सफलता हुनेछ। क्यान्सरले, मैले एउटा वचन सुन्दै थिएँ, क्यान्सरले पनि के अरे परमेश्वर वचन सुन्छ, अनि अल्सरले पनि परमेश्वर वचनले सुन्छ, मृत्युले पनि परमेश्वर वचन सुन्छ, मरेका रोगले पनि परमेश्वर वचन सुन्छ, जीवित भएर उठ्छ।
Yes, yes, amen.
त्यसकारण तपाईँले कति प्राणको कुरालाई र शरीरको कुरालाई याद गर्दै हुनुहुन्छ। वचनले भन्दैछ, छोरा वचनलाई पछ्या, छोरी वचनलाई पछ्या, वचनलाई खा, रात दिन अध्ययन गर, मनन गर, त जहाँ गए पनि सफलता हुनेछस्। कसको आज्ञा पालनको लागि, वचन पालना गर्नको लागि। हामी सुन्छौँ मोशासँग परमेश्वर आम्ने सामने बोल्नुभयो, तर येशूसँग कहिले आम्ने सामने बोल्नु भएन। र मोशाले पनि चट्टानबाट पानीलाई झार्यो, नदी बग्यो, पानी झार्यो मात्रै होइन है, छिरिरहेको होइन। 5 लाख भन्दा बेसी पुरुष भएको 16 लाख भन्छ। मैले दानियल अगमवक्ताको वचन, दानियल पास्टरको वचन सुन्दै थिएँ, 16 लाख थियो अरे। दिनमा 16 करोड पानी चाहिन्थ्यो लिटर, 16 करोड लिटर, 16 किलो, 16 करोड किलो दाउरा चाहिन्थ्यो अरे। अब चामल भन्छ, त्यसैले मोसा टेन्सन त्यसै भन्दैन अरे। किनभने हामीसँग पानी छैन, खाने पानी छैन, तिमी मोसाले मार्न हामीलाई यो ल्याएको सबै सुरिनु थालिहाल्यो, त पाखुरा खैँचिन थालिहाल्यो। उसले घुँडा टेकेर भन्यो, प्रभु मलाई त मार्नै आँट्यो, म के गर्नु? ए मोसा नडरा, त्यो हातमा के छ? लौरो छ। जा त्यो पहाडको अगाडि, म त्यहाँ आउँछु। फेरि त्यहाँ हान गयो, पहाड सुक्खा, चारैतिर चाहिँ मिर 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 घाम देखिरहेछ। गएर ठक्क हानेको मात्रै थियो, के भयो रे त्यहाँ?
नदी बग्यो।
नदी बग्न थाल्यो।
Wow, yes.
16 crore litre भन्दा पनि बेसी नदी बग्न थाल्यो। त्यहाँनिर त्यो समुद्र बग्न थाल्यो र त्यो सबै मानिसहरूले खाए। त्यो नदी, त्यो चट्टान चाहिँ तपाईँको हृदय।
Yes.
पुरानो करारमा चाहिँ त्यो चट्टान थियो, नयाँ करारमा चाहिँ त्यो चट्टान चाहिँ तपाईँको हृदय। त्यो नदी चाहिँ पवित्र आत्मा तपाईँ र म भित्र बग्दै हुनुहुन्छ। आमेन। धेरै तिर्खाएकाहरूलाई खानुको लागि चाहिँ तपाईँ र मबाट त्यो नदी चाहिँ बग्दैछ, जुन चाहिँ पवित्र आत्माको छ। त्यसकारण वचन पालनको लागि मण्डली। अनि त्यतिखेर येशूले चाहिँ युद्ध गर्दा गर्दा, तपाईँलाई अस्ति पनि मैले भनेको थिएँ, घाम र जुनलाई रोकिदियो, आज्ञा गर्यो, प्रकृतिलाई आज्ञा गर्यो। तपाईँले जे बोल्नुहुन्छ वचनबाट भएर बोल्नुहुन्छ भने त्यही कुरा नै हुनेछ। आमेन।
त्यही कुरा नै हुन्छ। आमेन।
त्यसकारण मैले जे कुरा बोल्दै थिएँ नि, आज मैले पनि देखिरहेको छु मेरो आँखाले।
Yes, amen.
मैले जे कुरा पहिलो कोरिन्थी 2:9 अनुसार आँखाले उहाँमा भरोसा गर्नेहरूको लागि आँखाले नदेखेका कुरा, कानले नसुनेका कुरा, मनमा नसोचेका कुरा चाहिँ परमेश्वरले पुरा गर्नुहुन्छ। त्यसकारण तपाईँले हरेकको जीवनमा देख्दै हुनुहुन्छ, देख्नुहुनेछ।
Yes.
आमेन। वचनलाई पालन गर्नुहोस् मण्डली।
Amen.
तपाईँ गनगन गर्ने तपाईँको समय छ, फिल्म हेर्ने समय छ, तपाईँको टिकटक बनाउने समय छ, र तपाईँको अनि गेम खेल्ने समय छ। 3 घन्टा 4 घन्टा गेम खेल्दा तपाईँलाई कुनै मतलब छैन, तर वचन पढेर परमेश्वरको वचनलाई चाहिँ हृदयमा राखेर घोषणा गर्न चाहिँ तपाईँलाई अल्छी लाग्छ?
Yes.
तपाईँलाई समय चाहिन्छ, त्यतिखेर चाहिँ तपाईँलाई घडी चाहिन्छ। तपाईँलाई अरू काम गर्नलाई घडी चाहिँदैन, केही पनि चाहिँदैन। तर तपाईँलाई परमेश्वर वचन सुन्नु चाहिँ घडी चाहिन्छ। कति बज्यो, कति घन्टा बोल्यो, के के बोल्यो, तपाईँलाई त्यो कुरो चाहिन्छ होइन? आज एउटा मेन कुरामा तपाईँलाई म ल्याउँदैछु। मेन कुरामा यो घडीसडी सबै निकालिदिन म जवानहरूलाई आज्ञा गर्छु। अर्को हप्तादेखि अब घडी रहने छैन यहाँ।
Yes.
उच्च जागृति मण्डलीमा यो दुई उच्च जागृति मण्डलीमा यो दुईपट्टि घडी भएको, अब यहाँ यो घडी चाहिँ दुईपट्टि नै हट्नेछ। त्यसो होस्, तपाईँहरूले वचन खानै पर्छ, खानुहुन्न भने उठेर जानै पर्छ। के प्रब्लम छ? वचन खानुपर्छ, शक्तिशाली हुनुपर्छ। गर्जने हो, रुने होइन।
Amen, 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 amen.
विश्वासीले कतिचोटि प्रार्थना गर्दाखेरि झन् टाढा हुन्छ अरे के, झन् टाढा गनगन गर्छ अरे। प्रभु यस्तो नि गरिदिनु, प्रार्थना सुन्नु भएको छ? प्रभु मेरो छोरालाई यस्तो गरिदिनुहोस्, मेरो छोरीलाई त्यस्तो गरिदिनुहोस्, फलानु मान्छेलाई त्यस्तो। ए तपाईँ डाइरेक्टर हो परमेश्वरको, येशू ख्रीष्टको डाइरेक्टर तपाईँ। येशू ख्रीष्टले पिउन बनाउनु भएको, यो पनि गरिदिनुहोस्, त्यो पनि गरिदिनुहोस्, त्यहाँ पनि गइदिनुहोस्, यो पनि भनिदिनुहोस्, त्यो पनि ल्याइदिनुहोस्। त्यस्तो पनि प्रार्थना हुन्छ? हो, त्यो प्रार्थना झन् टाढा हुन्छ। प्रार्थना चाहिँ वचनमा रहेर गर्ने।
Wow, yeah.
हामीलाई चाहिँ येशू ख्रीष्टले भिखारी बनाउनु भएको छैन, उहाँले कङ्गाली बनाउनु भएको, उहाँले चाहिँ राजा बनाउनु भएको छ, रानी बनाउनु भएको छ।
Yes, amen. Yes.
हामीहरू चाहिँ त्यो घोषणा गर्ने, हामी चाहिँ डिक्लेयर गर्ने मान्छेहरू, हामी चाहिँ बोल्ने मान्छेहरू।
Yes. बोल्ने मान्छेहरू।
मैले सुनेको वचन बडा मजा लाग्छ मलाई। वाउ, उज्यालो चाहिँ परमेश्वरको मुखमा थियो अरे, उज्यालो परमेश्वरको मुखमा थियो अरे। वचन चाहिँ घर बनाउने त्यो के भन्छ इँटा ब्लक, परमेश्वर वचन चाहिँ उज्यालो भइछ, उज्यालो भयो। तपाईँ र म पनि निको भइछ, निको हुन्छ।
Yes, amen, amen.
आमेन। म गरिब होइन, भन्नुहोस्, म गरिब होइन, म ऋणी छैन, मसँग परमेश्वरको वचन छ, त्यहाँ चाहिँ जीवन छ।
म गरिब होइन, म ऋणी छैन, मसँग परमेश्वरको वचन छ, त्यहाँ चाहिँ जीवन छ।
जब म वचन बोल्छु, जे बोल्छु त्यही हुन्छ, त्यही हुन्छ।
जब म वचन बोल्छु, जे बोल्छु त्यही हुन्छ, त्यही हुन्छ।
त्यसो भए अब तपाईँ म त गरिब छु बोल्नुहुन्छ? म गरिब होइन, म धनी छु, म धनी छु। जब तपाईँ आत्मामा त्यो सृष्टि हुन्छ नि, तब त्यो प्राण र शरीरबाट भएर बग्नु थाल्छ, निस्किन थाल्छ। म भन्छु मेरो परमेश्वर, म त एक तले घर मात्रै बनाएर, त्यो पनि टिनको छाना लगाएर 5 इन्चको जोडाइ जोडेर मेरो बस्ने मेरो औकात भनेको चाहिँ त्यति नै, सोच त्यति नै हो। किन अहिलेसम्म त मेरो पार्टीले बनाएको घर हो, आजभन्दा 54 सालमा बनाएको, अहिले पनि मैले टिन फेरेको छैन। मेरो औकात चाहिँ त्यस्तै हो, त्यस्तै हो। मैले भन्न म गर्व गर्छु, किन तपाईँ सबै जान्नु भएको छ नि त, बस्नु कति गाह्रो हुन्छ। तर पनि त्यही ठाउँबाट परमेश्वरले यही छोराछोरी यो मण्डली परमेश्वर दिनुभयो।
Yes, amen.
त्यति मात्र होइन, त्यति मात्र होइन, सबै मान्छेले भन्छ कति राम्रो घर, मलाई कुटकुट लाग्छ कता, यो त मेरो औकातले बनाएको त होइन, मेरो परमेश्वरले दिनुभएको कुरा हो, ठिकै हो, ठिकै हो भन्छु है।
Yes.
मैले नसोचेको कुरा चाहिँ परमेश्वरले दिनुभएको छ। आमेन।
Amen, amen.
तपाईँलाई पनि त्यस्तै होस्, तपाईँ मण्डली परिवार त्यस्तै हुनुपर्छ।
Yes, amen.
आमेन, हालेलुया। पत्याउन नसक्ने कुरा हाम्रो जीवनमा परमेश्वरले गर्नुहुन्छ के स्वीकार्न पनि गाह्रो हुने खालको कुरा परमेश्वरले गर्नुहुन्छ।
Yes.
त्यो कुरालाई स्याहार्न सक्ने क्षमता नभएको व्यक्तिलाई पनि परमेश्वरले दिनुहुँदो रहेछ।
Wow, wow, amen.
हालेलुया।
Hallelujah.
अब तपाईँलाई एउटा कुरा भन्दैछु, सब थोक दिन्छु म प्रभु तपाईँलाई। एउटा मण्डलीमा परमेश्वर भिखारी होइन है, परमेश्वरले सबै कुरा दिन सक्नुहुन्छ, सबै कुरा उहाँको। तर एउटा आज्ञा पालन गर्नको लागि चाहिँ परमेश्वरले हामीलाई के कुरा भन्दै हुनुहुन्छ भनेदेखि नै एउटा कुरा छ, र मान्छेले कति प्रेम गर्छ भनेर चाहिँ दिने कुरामा मात्रै थाहा हुन्छ। श्रीमती तिमीलाई म धेरै प्रेम गर्छु, I love you darling, म तिमीलाई धेरै प्रेम गर्छु, तिमी बिना त म एकछिन बाँच्न पनि सक्दिनँ। तर उसको गोजीमा पैसा हालेको छ, बेलुका केही पनि लिएर आएन भने, अनि एक दिन त बिर्सियो मेरो श्रीमानले, भोलिपल्ट पनि ल्याएन, तिमीलाई म साह्रै प्रेम, भोकले चाहिँ क्याउ क्याउ भइरहेको छ, घरमा चामल छैन, चामल छैन, अनि मसलाहरू छैन, तेलहरू छैन, अनि सब्जी केही पनि छैन, मासु खान मन लागेको कति दिन भइसक्यो कहिले ल्याउँदैन, डार्लिङ तिमीलाई प्रेम गर्छु। त्यो श्रीमतीले झापु लागेर के गर्छ? पड्काएर म पनि प्रेम गर्छु। अहिलेसम्म मेरो भुँडी खाली भएको तिमीलाई थाहा छैन। प्रेम यस्तै हुन्छ। प्रेम भएको मान्छेले त ल्याइदिन्छ, दिन्छ। क्रिस्चियनहरू त्यस्तै नै छ। प्रभु म तपाईँलाई सबै कुरा दिन्छु, तर पैसा महिना मरेको बेला आएको बेला चाहिँ मेरो छोराको फिस दिनु, छोरीको फिस दिनु, कहाँ दिनु? म एकैचोटि दिन्छु क्या, ड्याममै पारेर। अब्राहमले बुढेसकालको छोरालाई बलिदान गरेको छ। सुन्नुहोस् है, सुन्नुहोस् है मण्डली, रहस्य कुरा छ बाइबल वचनमा। मानिसले गर्न सक्छु भनुन्जेली परमेश्वरले कहिले पनि गर्नु भएन। अब्राहमको जीवनमा साक्षी छ। उसको बलबुताले गरेको अहिले पनि के अरे साह्रो मानिसलाई दुःख दिइरहेछ मुसलमानहरूले। यहाँ मुसलमान त कोही हुनुहुन्न, यदि मुसलमानै हुनुहुन्छ भने पनि आज क्रिस्चियन हुनुभएको छ, बुझिराख्नु भएको छ। जब ऊ हिँड्न पनि सक्न छोड्यो, खुट्टा काम्न थाल्यो, उसको शरीरको अङ्ग धेरै सेल्सहरू मर्यो, चाहना मर्यो, खानेकुरा पनि उसले खान सक्न छोड्यो, बुढी पनि गाला चाउरी परेको छ। मेरो बुढीले कहिले कहिले देखाउँछ कि युट्युबमा बुढी भएर पनि माया साटासाट गर्दै गरेको, बसेर चिया खुवाउँदै गरेको, खुवाइदिँदै गरेको, चुम्मा गर्दै गरेको देखाउँछ कि। सायद हामी यस्तै हुनुपर्छ भनेको होला। I love you बुढी, लभ you. सबै कुरा सकिएपछि कति वर्ष पर्खिसक्नुभयो छोरा हुँदै मर्ने बेला भइसक्यो, 79 वर्ष पुगिसक्यो त। के अरे अब्राहम सबै उनीहरूको शरीरको शक्ति सकिएपछि चाहिँ बुढेसकालमा केस फुलेर गाला चाउरी परेको अनि काखमा नानी हल्लाउनलाई परमेश्वर दिनुभयो हवालाई। मेरो हाँसोको कारण भनिरहेको छ। एउटा बुढी मान्छेले अहिले बच्चा पायो भने ए कतिवटा मेरो छोरा नै पहिला पुग्थ्यो होला त्यहाँ युट्युब देख्छ है, कतिजना मान्छे त्यहाँ पुग्थ्यो होला। तर तपाईँ कसरी यस्तो भयो, कसरी यो भयो? मिराकल, मिराकल भनेको चाहिँ हामीले गर्न नसक्ने कुरा चाहिँ परमेश्वरले गर्नुहुन्छ। आमेन। अनि त्यो बुढेसकालको छोरालाई परमेश्वरले पछ्याउँछ। यो कर गर्नै नसक्ने कर जसरी सन्तान हुन्छ भनेको एक दिन त परमेश्वर मोसा, ए अब्राहम, हजुर तेरो छोरा छ नि बुढेसकालमा जन्माएको, हजुर हजुर, त्यसलाई चाहिँ मोरियाको पर्वतमा लगेर बलिदान गर्छ। पागल भएन होला, कति गाह्रो भयो। तर उसले वचनलाई पालना गर्यो। प्रभु तपाईँले बुढेसकालमा दिन सक्नु भने फेरि पनि दिनुहुन्छ, फेरि पनि सम्भव छ, त्यो गुमेको कुरालाई फेरि फिर्ता दिने सम्भव छ। गयो छुरी र दाउरा बोकेर, बाबा 12 वर्षको नानी बुढेसकालमा जन्मेको, अरू कुनै सहारा छैन, त्यो हागारले लिएर गइहाल्यो अर्को। अनि छोरा आँसु झरेको झरेन होला भन्नुहोस् न, कस्तो गाह्रो भयो होला। बाबा छुरी पनि छ, दाउरा पनि छ, बलि चाहिँ खै त? छोरा परमेश्वरले छुट्याउनुहुन्छ। श्रीमतीलाई भन्यो भने थाहा छ बलिदान त्यस्तो हुन्छ क्या प्रियहरू। तपाईँ र मेरो शिक्षा होला महत्त्वपूर्ण, सुन्दरता होला, श्रीमान होला, श्रीमती होला, जब होला, छोराछोरी होला, समय होला, के कुरा होला हाम्रो जीवनमा महत्त्वपूर्ण कुरा एउटा न एउटा त छ नि, छ नि। तपाईँको इच्छा चाहना होला, त्यो कुरा चाहिँ परमेश्वरले चाहनुहुन्छ। अब त्यसमा चाहिँ विशेष गरी दशांश भनेको छ। भन्नुहोस् त, दशांश, दशांश।
दशांश, दशांश।
यो पास्टरले कहाँबाट जोड्यो? कतै दशांश घट्दैछ कि क्या हो भन्नु लाग्यो होला है। घट्दैन, भन्नुहोस् त, घट्दैन, बढिरहेको छ, बढिरहेको छ। तर तपाईँ पनि बढ्नुहोस् भनेर, तपाईँमा उन्नति होस् भनेर मैले यो कुरा ल्याउँदैछु, आज यो कुरा ल्याउँदैछु। अनि परमेश्वरले के भन्नुभएको छ भनेदेखि नि मलाकी 3:10, मलाकी 3:10।
यसो लेखेको छ, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्।
भोजन रहोस्।
यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु यसो भन्नुहुन्छ,
म स्वर्गीयको ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुनेसम्म
पर्याप्त ठाउँ नहुने गरिकन म दिन्छु त्यो दिन, आशिष दिन्छु त्यो दिन, वर्षौँ भनेर भन्नुहुन्छ।
आशिष तिमीहरूमाथि वर्षाउँछु, सर्वशक्तिमान परमेश्वर भन्नुहुन्छ। आमेन।
यो त उच्च जागृति मण्डललाई मात्रै होला नि हो। यो पास्टरले रात दिन हामीलाई त्यो कुरा भन्छ।
होइन।
अब अर्को पनि हेर्नुहोस्, म फटाफट पढ्न चाहन्छु। प्रस्थान 22:29, प्रस्थान 22:29।
आफ्नो खेतबारीको फसल र दाखको रसबाट चढाउन विलम्ब नगर, तिमीहरूका छोराछोरीहरूमध्ये जेठो चाहिँ मेरो निम्ति देऊ।
नगर, जेठो चाहिँ छोराछोरी, सबभन्दा प्रिय व्यक्ति चाहिँ के हुँदो रहेछ?
छोराछोरी,
छोराछोरी। अब्राहमको प्रिय व्यक्ति को थियो?
छोराछोरी।
अब्राहम त संसारको सबैभन्दा धनी व्यक्ति पो थियो त। तर जे कुरा प्रिय थियो नि त्यही कुरा चाहिँ परमेश्वरले माग्नुहुन्छ।
यस,
तपाईँ र मसँग सब थोक दिन्छु म। भेटीको डाली आउँदाखेरि कतिजनाले भनेको छु, यो 100 र 500को त्यो उधार पाएकै छैन, उधार पाउने मौकै पाइनँ अरे। किन? 5 को 10 मात्रै हाल्छ, 20 हाल्छ, त्यसो भन्छ कि कतिजनाले। सब थोक दिन्छु म प्रभु, तर 5 रुपियाँभन्दा चाहिँ बेसी दिनु चाहदिनँ। दशांश त तपाईँले मैले कहाँ दिने हो? तपाईँलाई मैले पछि सोचौँला त्यो कुरा, अलिक म ठुलो भएपछि, जागिर खाएपछि। तपाईँको सबै कुराबाट चाहिँ त्यो ल्याउनुलाई चाहिँ विलम्ब भनेको चाहिँ ढिलो नगर भनेको छ। ढिलो नगर, होइन अर्को हप्ता दिन्छु प्रभु, होइन अर्को हप्ता दिन्छु प्रभु। तपाईँसँग नभएको कुरा त परमेश्वरले भन्नुभएकै छैन नि। तपाईँको खेतीबालीबाट, तपाईँको छोरा छ भने पो त, छैन भने त दिनु पर्दैन नि। जवानहरू जसको जन्मेको छैन दिनु पर्दैन, तर जसले जन्माएको छ, जोसँग छ नि, त्यसले चाहिँ दिने हो, महत्त्वपूर्ण कुरा। र त्यो कुरा चाहिँ ढिलो नगर भन्ने परमेश्वरको वचन भन्छ। नहेम्याह 13:12 कसले दिएछ? हामी हेर्दैछौँ है, बाइबलमा हेर्दैछौँ है। वचन पालन गर्ने हो भने, शक्तिशाली हुने हो भने, त्यो अधिकार चलाउने हो भने परमेश्वरको आज्ञा चाहिँ पालन गर्नुपर्छ। नहेम्याह 13:12।
त्यसपछि सबै यहूदाको अन्नका आफ्ना आफ्ना दसौँ अंश नयाँ दाखमद्य र तेल भण्डारमा ल्याए।
नयाँ दाख मद्र तेल सबै कुराको दाखरसको अनि दशांश चाहिँ भण्डारमा ल्याए।
भण्डारमा ल्याए।
हालेलुया।
हालेलुया,
तपाईँलाई मैले अघि नै चुरो कुरा चाहिँ भनिसकेको छु, म अन्तिममा फेरि भन्छु।
हालेलुया।
योएल 2:24, योएल 2:24।
तब खलाहरू अन्नले भरिनेछ, घैलाहरू नयाँ दाखमद्य र तेलले भरेर पोखिनेछ।
अन्नले भरिनेछ, घैलाहरू नयाँ दाख मद्र तेलले भरिएर चुलिएर चाहिँ पोखिनेछ।
यस, आमेन। हालेलुया। यस,
अरू अरू
म तिमीहरूलाई ती वर्षहरूको भर्ना गरिदिनेछु जो ठुला सल, जवान सल र अरू सल, अर्थात् मैले तिमीहरूका बीचमा पठाएको मेरो ठुलो सेनाले खाएको थियो।
त्यो कुनै पनि आउने छैन। जो ठाउँमा त्यस्तो सलाहहरू आएको थियो कुनै आउने छैन।
तिमीहरू अगाउन्जेल प्रशस्त खाना पाउनेछौ र तिमीहरूका निम्ति उद्योगका काम गर्नुहुने परमप्रभु तिमीहरूका परमेश्वरका नाउँको प्रशंसा गर्नेछौ।
प्रशस्त यस
मेरो प्रजा फेरि कहिल्यै लज्जित हुने छैन।
कहिले लज्जित हुने छैन।
आमेन।
अनि दोस्रो कोरिन्थी 9:5। तपाईँले वचन कोट गर्न सक्नुहुन्छ है।
यसरी लेखेको छ, परमेश्वरले तिमीहरूलाई हरेक आशिष प्रशस्त मात्रामा दिन सक्नुहुन्छ ताकि तिमीहरूसित सधैँ नै हरेक कुरा प्रशस्त होस् र हरेकले असल कामको निम्ति तिमीहरूले प्रशस्त मात्रामा दिन सक।
हरेक कुरा प्रशस्त होस्, असल कामको निम्ति प्रशस्त मात्रामा दिन सक।
यस,
हरेक कुरा असल, ज्ञान बुद्धि, रुपैयाँ पैसा, सुन चाँदी, मान सम्मान, स्वास्थ्य, प्रेम, सबै कुराले चाहिँ त्यो चाहिँ चुल्लिएर बग्नेछ। आमेन, हालेलुया।
आमेन, आमेन।
अर्को ठाउँमा बाइबलमा छ, कसैले दिन नसक्नेले दिँदैन र ऊ त नसकेरै नदिएको, तर कतिजनाले चाहिँ दिन सक्नेले पनि दिँदैन र आशिष भएको छैन, श्रापित भएको छ, कहिले पुग्दैन। बालुवामा पानी हाले जस्तै हुन्छ, ल्याउँछ कहाँ पुग्छ पुग्छ। त्यसकारण आशिष आउनुको लागि चाहिँ परमेश्वरको वचनमा दशांश ल्याउनुपर्छ मण्डलीमा। आमेन।
Yes, amen.
दशांश सबै कुराको भनेको छ है, ज्ञान बुद्धिको दशांश, समयको दशांश, रुपैयाँ पैसाको दशांश, अनि अन्न पानीको दशांश, तेलको दशांश, सबैको ल्याउनु। मण्डली कति परमेश्वरको वचन बुझ्दैछ र परमेश्वरलाई कति प्रेम गर्छ भनेर चाहिँ दिनुभएको छ। के भन्छ अरे?
दिनुभएको छ।
श्रीमतीलाई कति प्रेम गर्छ भनेर चाहिँ श्रीमानले दिनुभएको छ। मुखले मात्रै हुँदो रहेछ। श्रीमानलाई पनि I love you मेरो श्रीमान, तिमीलाई म ज्यादै प्रेम गर्छु। कामले भोकाएर आइरहेछ, श्रीमती चाहिँ खुट्टा हल्लाउँदै मोबाइल खेलाउँदै बसिरहेछ। आज त ल त्यसो गर्यो, भोलि पनि गरोस्, पर्सि पनि गरोस् न। श्रीमान I love you श्रीमान भन्दाखेरि I love you श्रीमती भनेर गालामा दिँदैन। म भोकाएर आइरहेको छु, कति काम गरिरहेको छु, कस्तो उसमा छु, अनि रात दिन खुट्टा हल्लाउँदै मोबाइल खेलाउने अनि प्रेम गर्ने। आज क्रिस्चियन त्यस्तै भएको छ कतिजना। मेरो त 200 रुपियाँ मात्रै हो नि, कहाँनिर दशांश दिनु? मेरो त 5000 मात्रै भएको छ, घरै त चल्दैन। मेरो त 20,000 भर्खर भएको छ, 30,000 होस् न। अनि एकजनाले भन्छ अरे मेरो लोटरी फसेर 8 करोड रुपियाँ पर्छ भने सुरुदेखि अन्त्यसम्म सबै म दिन्छु भन्थ्यो। त्यस्तो खालको क्रिस्चियन कहिले पनि उँभो लाग्दैन। र वचन बुझ्यो बुझेन भनेर चाहिँ दशांशमा नै आउँछ मण्डली चाहिँ फेरि है। दशांश भनेको चाहिँ दिने कुरा हो परमेश्वरलाई। दशांश भनेको चाहिँ 100मा 10 रुपियाँ मात्रै हो, 10% भनौँ न। सरकारले पनि लिन्छ नि। परमेश्वरलाई पो तपाईँले ए पास्टर कराउँदै कराओस् भनेर तपाईँ दिनुहुन्न, तर सरकारले त तपाईँको आउने सेलेरीबाट पहिला नै काटिदिन्छ 10%। अहिले काट्न थालिसकेको छ। त्यसकारण सरकारलाई पनि त्यो दशांश चाहिँदो रहेछ, परमेश्वरलाई पनि दशांश चाहिन्छ। र यहाँ चाहिँ भण्डारमा ल्याउने जाँचेर हेर बिउ छ र भनेको के? परमेश्वरलाई ल्याउनु भनेको चाहिँ बारीमा छर्नु हो। एक पाथी धान छर्यो भने कति बुरी हुन्छ दाइ? चौनमा कति बुरी हुन्थ्यो? 12 मुठी। सुन्नुहोस् है, एक पाथी धानले 20 गुणा 12 कति पाथी हुँदो रहेछ? 20 गुणा 12 पाथी। सुन्नुहोस्, मण्डलीमा पनि त्यही नै हो। तपाईँले 10 सयमा 10% दिनुहुन्छ, परमेश्वरले 10 गुणा बेसी थपेर दिनुहुन्छ।
Wow, yes, amen.
त्यो चाहिँ बिउ छरेको हो। परमेश्वरलाई दिनु भनेको चाहिँ ब्याङ्क ब्यालेन्स हो, जहाँ चाहिँ ब्याज बढ्छ। अनि तपाईँले चेक काटेर जुन दिन चाहिएको बेला, अहिले त चेक होइन, एटिएम यति सजिलो छ। एटिएम फेरि क्युआर पनि छ। एटिएम मात्रै, एटिएम बिग्रेको छ भने माथि ठक्क गयो, क्युआरमा पैसा हालिदियो, ठ्याक्कै अरू लाइनमा लागेको भन्दा अगाडि नै दिन्छ। एटिएम छ भने बरु घरमा राखेको बिर्सिन्छ, त्यहाँ गएर सट्ट एटिएम छिरायो, टकटक नम्बर दाब्यो, सर पैसा दिन्छ, गोजीमा हाल्यो। परमेश्वरलाई दिनु भनेको चाहिँ ब्याङ्क ब्यालेन्स गर्नु हो प्रियहरू, आमेन।
Yes.
नत्र भने तपाईँ भएर पनि तपाईँ कङ्गाली हुनुहुनेछ। र तपाईँ कति परमेश्वरलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ दियाइमा नै थाहा हुन्छ। कति बुझ्नुभयो भनेर चाहिँ दियाइमै थाहा हुन्छ। नत्र भने चाहिँ I love you तपाईँको गोहीको आँसु मात्रै हुनेछ। तपाईँ केही कुरामा आज्ञाकारी हुन्न र अनि तपाईँ दिनु पनि हुन्न, अनि त्यस पछाडि आउँदाखेरि चाहिँ परमेश्वर मलाई चाहिँ भएन। परमेश्वरको चाहिँ आज्ञा पालन नगर्ने, तपाईँ वचनको पालना नगर्ने, वचनलाई नछुने, वचनलाई नपछ्याउने, वचनलाई भण्डारण नगर्ने, अनि तपाईँ चाहिँ कहाँबाट चाहिँ नि शान्ति समृद्धि तपाईँको जीवनमा आउँछ? एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, पास्टरले प्रार्थना गरिदिएर पास्टरको लेहेनबाट निको हुन्छ एकैछिन अरे। ब्रुफिन खाएर निको हुन्छ नि, डाक्टरलाई राम्रो थाहा छ। कुनै रोग दुखिरहेको छ, भित्र घाँ पाकिरहेको छ, पिप जमिरहेको छ, एकछिन ब्रुफिन खाएर निको हुन्छ। तर त्यसलाई निको पार्नुको लागि चाहिँ चिरेर त्यो पिपलाई निचरेर त्यो घाउलाई चाहिँ मजाले सफा गर्नु, अनि मात्रै सदाको लागि निको हुन्छ, नभए चाहिँ ब्रुफिनले छोड्नु बित्तिकै हो। त्यस्तै नै अहिले धेरै क्रिस्चियनहरू चाहिँ आनन्दको जीवन जिउन सकेको छैन। किन? त्यो आनन्दको वचन छैन, त्यो वचनलाई चाहिँ भण्डारण गरेको छैन, परमेश्वरलाई दिने कुरा दिएकै छैन, परमेश्वरको वचनलाई पालन गरेकै छैन। मण्डली आउनु बित्तिकै अनि एक दिन भजन गाउनु बित्तिकै निको हुन्छ? हुँदैन। त्यसै अहिले धेरै क्रिस्चियनहरू चाहिँ कोर्निक भइरहेको छ। आत्माको त कोर्निक भयो भयो, शरीरको पनि कोर्निक। मान्छे छक्क पर्छ। सुसमाचार सुनाउन जाँदा परमेश्वरले तपाईँलाई निको पार्नुहुन्छ, एउटा औषधि खाइरहेको छ, अनि बोल्दै गर्छ फेरि अर्को खालको झिकेर खाइरहेछ, यति औषधि खाइ होइन तपाईँले चाहिँ निको नपार्ने परमेश्वर मलाई चाहिँ कसरी निको पार्नुहुन्छ? तपाईँको र मेरो जीवन चाहिँ गवाईको जीवन हुनुपर्छ, के आश्चर्य कर्म हुनुपर्छ। त्यसकारण आज्ञा पालनको कुराहरू दशांश सबै भनेर म धेरै जान्दिनँ। के अरे मल्कीसेदेकलाई के अरे अब्राहमले दशांश दिएको छ, दशांश। त्यसकारण अब्राहमले पनि दशांश दिएको थियो। अनि पुरानो करारमा थुप्रै हेऱ्यो भने दशांश दिएको छ, नयाँ करारमा पनि दशांश दिएको छ। र दशांश दिने मण्डली कहिले पनि हुनु पर्दैन। तपाईँलाई म पोल पनि भनिदिन्थेँ, मैले बरु अन्य जातिलाई राम्रो थाहा छ दिने कुरा। इटलीमा एउटा मन्दिर एकै दिनमा विवाह मण्डप 4 ठाउँ बनाउन सक्ने, कत्रो होला यो 300-400 मान्छे 4 ठाउँ अट्ने कत्रो भवन होला। उनीहरूलाई सरकारले दिएको होइन रहेछ, तपाईँले देख्दै थियो फल्नाले 5 करोड, फल्नाले 2 करोड, फल्नाले 50,000, फल्नाले 5,000। तपाईँ हाम्रो यहाँ एउटा बनाउनु पर्यो भने सबै मन्टो खुम्चाउँछ। कहाँबाट ल्याउने म त गाडी चलाउने, म त जब गर्ने, म त यस्तो गर्ने, कसैको दिने मन हुँदैन। दशांश त त्यो जबरजस्ती हो, दशांश तपाईँको होइन, मेरो होइन, परमेश्वरको हो। जब दिने कुरामा मण्डली अगाडि बढ्छ नि, तब माथि हट्दै हुन्छ। भवन बन्यो अस्ति, अझै पनि कर्जामा छ। तपाईँलाई हिसाब देखाउनुपर्छ भने म देखाइदिन्छु, मसँग छ। किनकि तपाईँहरू जन्मिनुभन्दा अगाडि म परमेश्वरको डर भएमा यो भवन बनेको छ। त्यसकारण परमेश्वरको भेटीमा म तलमाथि गर्न चाहदिनँ। 75,000 उठ्यो, त्यतिले बन्यो। दशांश कति उठ्छ तपाईँलाई बताइदिउँ महिनाको, एक एकजनाको म बताइदिन्छु, बताउनुपर्छ भने हामी कतिचोटि भन्छौँ होइन, उत्साह हुन्छ नि, पढेर सुनाइदिनु, कतिजनाले पढेर सुनाउँछ मण्डलीमा, फल्नाले यति दियो, फल्नाले ल मलाई आशा, अनि अर्कोजना ए उसले त्यत्रो दिँदो रहेछ। हामी यहाँ सुनाउँदैनौँ गोप्य कुराहरू, एक हातले दिएको अर्को हातले थाहा नहोस्। तपाईँलाई सुनाउन चाहनुहुन्छ भने म सुनाइदिन्छु कसले कति कति दिएको रहेछ। तर जसको भएर पनि निल भएको छ नि, तपाईँले किन यसो गर्नुभयो भनेर फेरि अगाडि उभ्याउनु पर्यो भने चाहिँ के हुन्छ? त्यो नहोस्। इमान्दारी साथ राजेन्द्रलाई खुसी पार्ने होइन, गजेन्द्रलाई खुसी पार्ने होइन, कुमारलाई खुसी पार्ने होइन, इन्द्रकुमारीलाई खुसी पार्ने होइन, चन्द्रकलालाई खुसी पार्ने होइन, परमेश्वरलाई खुसी पार्ने। हामीले गरेको आज्ञा पनि होइन, परमेश्वरको आज्ञा हो। तपाईँ यो कुरा मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ कि मान्नुहुन्न? मान्नुहुन्छ भने तपाईँको सबै आम्दानीबाट चाहिँ भण्डारमा ल्याउनुपर्छ। कतिवटा मण्डली मुठी दान छ, हाम्रो मण्डलीमा मुठी दानै हराइसकेको छ। खाना खाँदाखेरि कति मुठीको एक माना हुन्छ? 1 किलो एक माना, एकजना कति खान्छ? त्योबाट चाहिँ एक मुठी झिकेर चाहिँ राख्ने हरेक सालमा। त्योबाट चाहिँ गरिबहरूलाई जसले खानु पाएको छैन। तपाईँ र हाम्रो घरमा त 170-80 किलोको चामलको भात चाहिँ सुँगुरको खोरमा फालेको मैले देखिरहेको छु। मातिएकाहरू, त्यसोलाई चाहिँ भन्नुपर्छ मातिएकाहरू। माटो खान्छ अफ्रिकातिर, माटो नुन मिसाएर माटो खान्छ, माटो खाएर बाँच्छ। तपाईँहरूलाई त्यो ठाउँ पुर्याएर 6 महिना राखिदिनु पर्ने, अनि चाहिँ बुझ्नुहुन्थ्यो। मण्डली होसियार हुनुहोस्, परमेश्वरले कति प्रेम गर्नुहुन्छ। मैले अघि नै उदाहरण राख्दैछु, श्रीमान श्रीमतीलाई प्रेम गर्दा के के कुरा दिन्छ। सबैभन्दा महँगो कुरा, सबैभन्दा मनपर्ने कुरा चाहिँ दिएर माया गरेको छ। हाम्रो परमेश्वरलाई पनि त्यस्तै नै हो। र कुनै पनि बहानाबाजी छैन। अर्को समर्पण र जिउँदो बलि, पहिलो पत्रुस 2:11 ख, फटाफट हामी पढ्दैछौँ, हामी प्रभुतिर जाँदैछौँ। पहिलो पत्रुस 2:11 ख,
11 को ख। किनकि विदेशी र प्रवासी हो भनी जानेर तिमीहरू,
पहिलो पत्रुस 2:11 ख,
हजुर 2:11 ख। कि विदेशी र प्रवासी हौ भनी जानेर तिमीहरूका आत्माको विरुद्धमा लडाईँ गर्ने शारीरिक अभिलाषहरूबाट अलग रहो।
रोमी 6:13, शारीरिक अभिलाषाबाट अलग रहने।
अलग रहनु।
रोमी 6:13,
आफ्ना शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर, तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै परमेश्वरलाई आफैलाई परमेश्वरका दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताका साधन जस्तै परमेश्वरकोमा समर्पण गर। आमेन।
सुन्नुहोस् है, शरीरको अङ्गहरू के के हो?
आँखा, नाक, मुख, कान, हात, खुट्टा।
आँखा, नाक, मुख, हात, खुट्टा, खुट्टा, यति मात्रै अङ्ग हो। अदृश्य अङ्गहरू पनि छ जहाँ तपाईँलाई पाप गर्नुको लागि अदृश्य अङ्गहरूले पनि तपाईँलाई उकास्छ।
यस,
यो उकास्दैन हौ।
उकास्छ।
तपाईँ आफ्नो होइन, तपाईँ आफ्नो होइन।
यस,
साथीलाई भन्नुहोस् त, तपाईँ आफ्नो होइन।
तपाईँ आफ्नो होइन,
तपाईँ कसको?
परमेश्वरको।
ख्रीष्टको, ख्रीष्टको।
यस,
अब तपाईँका अङ्ग प्रत्यङ्गहरूबाट, देखिने अङ्ग होस् नदेखिने अङ्ग होस्, सबै अङ्गबाट चाहिँ परमेश्वरको महिमा हुनुपर्छ।
आमेन।
परमेश्वरको महिमा, किनकि तपाईँको चाहना, तपाईँको इच्छा, तपाईँको अभिलाषा अब तपाईँ शरीरमा जिउनुहुन्छ चाहनुहुन्छ भने नि त्यो चाहिँ परमेश्वरसँग शत्रुता हो।
यस, यस,
ए सापे सर्पका सन्तान हो, ए व्यभिचारी हो, तिमीहरूलाई के यो कुरा थाहा छैन भनेर परमेश्वरको वचनमा लेखिएको छ। त्यसकारण समर्पणताको जीवन मण्डली, मैले सेवा गरेको, मेरो परमेश्वरलाई मैले सेवा दिँदै गरेको मेरो मण्डलीको छोराछोरीहरूले, मैले कतिचोटि भन्दैछु, यति भन्दा भन्दै पनि उनीहरूले यो कारणले म यस्तो भयो भनेर नआएसम्म मैले पहिला सुने भने चाहिँ म चाहिँ चर्काउँछु नै भनेको छु। म चाहिँ त्यो खालको पास्टर हो। किन वचन त भनेको छ नि, क्षमा माग्यो भने पो 7 गुणा 70 पल्ट दिने त, माग्दैन उसले गरिरहेको वचन सुन्छ आएर त गल्ती गरिराखेको छ। फेसबुकमा त्यत्तिकै केटाहरूसँग किस खाइराखेको छ, केटीसँग किस खाइराखेको छ, लुगा त्यस्तै लगाइराखेको छ, त्यस्तै बोलिराखेको छ। परमेश्वरको बदनाम गर्नेलाई आत्माको झापड दिनुपर्छ के। अस्ति एउटा कुरा त्यस्तो घटना घट्यो मृतमुखमा, जतिखेर ऊ तेरो भन्यो, तेरो गल्ती भन्यो भन्छ, सबैले प्रार्थना अरू निको हुन्छ, त्यो चाहिँ निको हुँदैन, निको हुँदैन। अनि फेरि अरू अर्को पास्टर आउँछ, उसलाई पनि त्यसै भन्छ। अब हाम्रो यहाँ आउने के अरे गङ्गाप्रसाद आचार्यले पनि त्यसै भन्छ, सबैलाई त्यसै भन्छ। अब बेलुका गयो, पुरा लथालिङ्ग त्यहाँ कार्यक्रम हुन आयो एकचोटि वरिपरि बेलुका गएपछि चाहिँ कोठामा बसेपछि फेरि त्यसै गर्दो रहेछ। पास्टर जोएल भुजेलले चाहिँ एकपल्ट चाहिँ चर्काएछ, मजाले घुमाएर हानेछ गालाले, बुझ। अनि फेरि के हो भनेर फेरि चाहिँ भयो, भोलिपल्ट सिधा बनाएर बस्यो। लातका भूत बात से नहीं मानता है। वचनबाट जसले मान्दैन नि, यहाँ जे पाए त्यही गर्ने ठाउँ होइन। यहाँ त अभिषेक गर्ने ठाउँ हो, परमेश्वरको काम गर्ने ठाउँ हो, धेरै आत्मालाई बचाउने ठाउँ हो। त्यसकारण एउटै कारणले गर्दाखेरि त्यस्तो गर्ने मण्डलीलाई त्यस्तो बनाउने हो। के भन्नुहुन्छ यो कुरा सहमति तपाईँहरू?
यस।
गर्छन् हो, सिक्न जहिले पनि गरिदिन्छ, किनभने तपाईँहरूको जीवनमा उन्नति प्रगति देख्न पाउँ। म भन्छु मेरो छोरीहरू सबै एकदम सुन्दर ज्वाइँसँग बिहे गर्नुपर्छ। मेरो मण्डलीको छोराहरू असल बुहारी आउनुपर्छ, प्रार्थनाका योद्धाहरू। त्यो शरीर र प्राणमा किच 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 गर्ने होइन, सासू ससुरासँग रात दिन झगडा गर्ने होइन। अनि त्यो म चाहन्छु मण्डली प्रार्थनाका योद्धाहरू, वचन घोषणा गर्नेहरू। मौसमीलाई देख्नुभयो? अस्ति यहाँ आउनुभएको थियो मौसमी, थाहा छ कतिजनालाई थाहा छ मौसमी? बिचरा साधारण खोलाको किनारमा उसको घर रहेछ, आमा बाउहरू खोलाको किनारमा छ। अस्ति हेर्दै आएको, बिचरा कति माया लाग्यो। वचनमा गएर जिउने बुहारी, म एकदम सम्मान गर्छु त्यो बुहारीलाई। 20, 21, 22, 23 वर्ष तपाईँहरूभन्दा कान्छै हो त्यो बुहारी। देख्नुभयो कस्तो बोल्छ, अधिकार सहित, अधिकार। नानीहरू पछाडि यता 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 यता, अधिकार भन्नुहोस् त, अधिकार, अधिकार, अधिकार।
अधिकार, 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 आज्ञा पालनमा सफलता, शक्तिशाली, वचनमा पछ्याउने व्यक्तिले मात्र त्यो अधिकार प्रयोग गर्न सक्छ।
आज्ञा पालनमा सफलता छ, शक्तिशाली हुन्छ। वचनलाई पछ्याउने व्यक्तिहरूले मात्र त्यो अधिकार प्रयोग गर्न सक्छ। आमेन, आमेन, हालेलुया, हालेलुया।
आमेन, आमेन, हालेलुया।
रोम पहिलो कोरिन्थी 6:20 वचनले के भन्छ सुन्नुहोस् है। तपाईँले समय हेर्दै हुनुहुन्छ जस्तो लाग्दैछ मलाई, अलिक टोलाए जस्तो लाग्दैछ। नानीहरूसँग टोलाएको हो, नानीहरूलाई चक्लेट दिउँ, यहाँ चक्लेट छ, खाने हो, एकछिन चुप लागेर बस। तिमीहरूलाई त बुझेन बुझेन, आमाहरूलाई पनि अघि बुझेको पनि सकिसक्यो।
तिमीहरू मोल तिरेर किनेका हौ,
तिमीहरू मोल तिरेर किनिएका हौ,
यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर।
यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर।
यस, आमेन।
जवानीहरू हो, जवानहरू हो, तिमीहरू मोल तिरेर किनिएकाहरू हो।
मोल किनेर किनेका।
अब तिमीहरूको अङ्ग तिमीहरूको होइन, कसको हो? येशूको हो।
यस।
अब येशूले त्यो शक्तिशाली काम गर्नुहुन्छ। येशूले कति ठाउँ फेसबुकमा फोटो हाल्नुभयो? कतिजनासँग उहाँले प्रेम गर्नुभयो? कहीँ गर्नु भएन। त्यो येशू तपाईँभित्र हुनुहुन्छ भने, अब तपाईँ चाहिँ गर्दै हुनुहुन्छ भने तपाईँको हालत चाहिँ के हो? तपाईँ साँच्चै क्रिस्चियन हो? त्यसो म यही कुरा भन्छु, वचन नबुझेको भने पास्टरलाई भेट्नु पर्यो। पास्टर मैले यो वचन बुझेन, मैले त फेसबुकमा हालिदिएको हालेको छु। म त तिमी बिना बाँच्नु सक्दै सक्दिनँ भने त्यो केटालाई पो भनेको छु। कमसेकम येशूको चाहिँ हाल्नुहोस् न, येशूलाई हालेर येशू तपाईँ बिना तिमी बिना म अब बाँच्दिनँ हाल्नुहोस्। वाउ, म पनि थपिदिइहाल्छु, वाह भनिहाल्छु। तर एउटा केटालाई एउटा केटीलाई केटा र केटाले हाल्छ भने एउटाको थम होइन के यस्तो आउँछ। त्यसै पास्टर भएको होइन नि त, मूल्य चुकाएको छ, रिक्स उठाएको छ। त्यसकारण होसियारी हुनुहोस्। हामी के रहेछौँ? हामी आफ्नो, मेरो हात येशूको हात, मेरो आँखा येशूको आँखा, मेरो सोच येशूको सोच, मेरो हिँडाइ येशूको हिँडाइ, मेरो गराइ येशूको गराइ।
ख्रिस्टको ख्रिस्टको आँखा।
येशू के गर्नुहुन्थ्यो त? सधैँ छुटकारा, शान्ति, आनन्द, मिराकल, आश्चर्यकर्म। त्यसैले हाम्रो जीवन चाहिँ त्यस्तो भएको चाहिँ हाम्रो परमेश्वरले चाहनुहुन्छ। म एउटा फुच्चेलाई त मेरो छोराछोरी त्यत्रो पढेको चाहिँ, गरेको चाहिँ, यहाँ यत्रो मन्दिरलाई त्यही कुरा चाहिएको छ भने परमेश्वरले चाहनुहुन्न। त्यसकारण होसियार हुनुहोस्, बोल्ने कुरामा जे पाए त्यही थुतुनो नचलाउनुहोस्, थुतुनो जिब्रो नचलाउनुहोस्। तपाईँलाई त्यो अधिकार छैन, त्यो जिब्रो तपाईँको होइन, पवित्र आत्माले चलाउनुहुन्छ। अन्य भाषामा चलाउनुहोस्, घन्टौँ घन्टा अन्य भाषा बोल्नुहोस्। कतिजना प्रभुको दासहरू 8 घन्टा 10 घन्टा बोल्छु भन्छ। मैले चाहिँ बोलेको छैन त्यो 8 घन्टा 10 घन्टा, तर प्रयासमा चाहिँ हो। आमेन। अब अन्तिममा रोमी 12:1-3 वचन फर्की फर्की त्यही आउँदैछ है।
यसकारण भाइ हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई, यसकारण भाइ बहिनी हो, परमेश्वरको कृपालाई ध्यानमा राखी म तिमीहरूलाई अनुरोध गर्दछु कि तिमीहरूको आत्मिक उपासनाको रूपमा आआफ्ना शरीरलाई पवित्र र परमेश्वरलाई ग्रहण योग्य हुने
बहिनी पनि हो, बहिनी पनि यता फेरि छुट भए जस्तो छ। भाइ अनुरोध गर्दछु, आफ्नो शरीरलाई परमेश्वरलाई ग्रहण योग्य हुने जिउँदो बलिको रूपमा अर्पण गरेर।
जिउँदो बलिको रूपमा अर्पण गर, अर्पण गर।
येशूले त मरेर बलिदान गरिदिनु भयो, उहाँ फेरि जीवित हुनुभयो। तपाईँ र मलाई चाहिँ येशू नै मरिदिनु भएको कारणले अब जिउँदो बलिदान
यस संसारको ढाँचामा नचल, तर आफ्नो मनमा नयाँ भई पूर्ण रूपले परिवर्तित हौ
संसारको ढाँचामा नचल, पूर्ण रूपले, अलिकति होइन, पूर्ण रूपले परिवर्तित
र परमेश्वरको असल, ग्रहणयोग्य र सिद्ध इच्छा के हो त्यो तिमीहरूले जान्न सक।
त्यो तिमीहरूले जान
किनकि मलाई दिएको अनुग्रह तिमीहरूमध्ये हरेकलाई म आग्रह गर्दछु, जसले आफूलाई जस्तो सम्झनु पर्छ त्यसभन्दा बढी नसम्झोस्, तर जसले हरेकलाई दिनुभएको विश्वासको नाप बमोजिम सन्तुलित रूपले विचारले सोचोस्।
बढी नसक्नुहोस्। सोचोस्।
आमेन।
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 यो पास्टरहरूलाई कतिचोटि गाह्रो हुँदो रहेछ कि अब भन्नै पर्छ, वचन त बोल्नै पर्यो नि त। किन वचनले जे भन्छ आफू उहाँलाई मन पर्ने र ग्रहण योग्य।
ग्रहण योग्य हुने।
मेरो जीवनमा परमेश्वरलाई मनपर्ने के होला? म 15 वर्षको हुँदाखेरि मेरो श्रीमती 13 वर्षको थियो। हामीले त्यो बेला बिहे भएको। हाम्रो बिहे हुँदा अहिले पनि कतिजना जन्मिनु भएको छैन, कति दाईको भन्दा पनि मेरो दाईहरूको भन्दा पनि मेरो अगाडि बिहे भएको छ। किन पहाडको परिस्थिति त्यस्तो थियो, काम गर्ने मान्छे पाउँदैन थियो, आमा बुवा रात दिन रोगी, हामी चाहिँ अन्य जाति थियौँ। अनि काम गर्ने मान्छे बुहारी बिहे गरेको, बुहारी के को 13 वर्ष मान्छे बस्छ र हिँडिहाल्यो, भागेर गइहाल्यो। अब म एक्लै, म पनि कहाँ बस्ने र, म पनि 15 वर्ष मान्छे के गर्ने भनेर हिँडिहालेँ, बाहिर हिँडेन म पनि प्रायः। पढ्ने खालको, पढी गुणी के काम हलो जतिमा, त्यस्तो खालको जमाना थियो। पढ्नु पर्दैन, नपढ्ने मान्छे गरिराखेको छ भन्थे। मलाई पढ्ने उत्साह पाइनँ, वास्तवमा पढ्नु चाहिँ चाहने मान्छे म थिएँ। म पनि हिँडेँ। त्यसपछि अनि लगभग 22-23 वर्ष भएपछि सम्झेछ, बिहे पो गरेको थिएँ त भनेर। बुढीले पनि सम्झेछ, ए बुढा पो छ त भनेर।
अनि त्यस पछाडि हाम्रो 23 वर्षको उमेरमा हाम्रो बच्चाहरू भयो। मैले भन्नु खोजेको मेरो श्रीमतीसँग त्यति समयदेखि बस्दै आउँदा तपाईँले भन्न सक्नुहुन्छ किन उसँग त्यसरी हिँडेको भन्न सक्नुहुन्छ? तर म हिँडिनँ। ऊ आउँदाखेरि ऊ मेरो श्रीमती पल्लो ढोकाबाट म यताबाट पसेँ, अनि ऊ उता निस्क्यो, म उता निस्केँ। बोलचाल भएन भने भोलि होइन यो पास्टर निकै खोक्छ त, उसले त बोलचालै छैन रहेछ, पास्टर बाउले कहिलेदेखि बोलचाल छोड्नुभयो? छोरीहरूले विशेष गरी काने खुसी गर्नु थालिहाल्छ, छिटो हुन्छ नि छोरीहरू। तर उसँग म जहिले पनि सँग, किन परमेश्वरले पनि चाहेको थियो, विवाह गरेर दिएको होइन। मण्डलीले हामी कहिले पनि छुटेको मण्डलीले पनि चाहँदैन। के चाहन्छ हौ?
चाहनुहुन्छ।
हाम्रो ज्वाइँ छोरी छोरा बुहारी छुटेको पनि हामी चाहँदैनौँ, हामी छुटेको पनि परमेश्वरले त छोरा बुहारी छोराछोरी पनि चाहँदैन। त्यस्तै नै परमेश्वरलाई मनपर्ने र ग्रहणयोग्य सिद्ध कुरा चाहिँ यही नै हो। अब यहाँनिर कुरा के भइरहेको छ भने अहिले परिस्थिति आइरहेको छ। मलाई धेरैचोटि गाह्रो भएको छ यो समयमा। यहाँ धेरैजनालाई म यहाँ बग्न लगाउँछु, बग्नुपर्छ, अभिषेक बग्नुपर्छ, यहाँबाट चिन्ह चमत्कारको मण्डलीमा काम हुनुपर्छ। र मैले शिक्षा के पाएको, के पाउँदै आएको छु भनेदेखि गाउन जान्ने, बजाउन जान्ने, हेर्दा सुन्दर अनि बाइक साइक पनि भएको निकै बोल्न ट्यालेन्ट मान्छेलाई चाहिँ यहाँ लिएर राख्यो भनेदेखि चाहिँ अभिषेक बग्दैन। तर बोरा भेडा कराए जस्तो कराउने, बोरा च्याते जस्तो स्वर र केही पनि नजान्ने मान्छेले I love you प्रभु, ख्रिस्टले तपाईँलाई प्रेम गर्नुहुन्छ, मेरो प्रभु तपाईँ धन्य हुनुहुन्छ जब भन्न थाल्छ नि, मण्डलीमा मिराकलहरू हुन थाल्छ, अभिषेकहरू बग्न थाल्छ, पवित्र आत्माको उपस्थिति हुन्छ।
Yes, amen. Yes, amen.
त्यो हुनको लागि जवानहरूलाई मैले भन्दैछु, सँगै एउटा गाडीमा सधैँ नहिँड्नुहोस्। एउटा कहिलेकाहीँ पऱ्यो भने अप्ठ्यारो पऱ्यो त म पनि भन्छु नि त, कहिलेकाहीँ परिहाल्यो भने अप्ठ्यारो पऱ्यो भने किन परमेश्वर साक्षी हुनुहुन्छ। तर आज पनि त्यही, भोलि पनि त्यही, त्यही होटलमा, त्यही ठाउँमा, त्यही व्यक्तिसँग हिँडिराख्यो भनेदेखि मान्छेले कुरा गर्न थाल्छ। सुसमाचारको जीवन हो नि त हाम्रो त, सुसमाचार बग्ने हो नि त। ए हो र, त्यो केटाले चाहिँ के भन्छ तिमीलाई, त्यो केटीले चाहिँ के भन्छ तिमीलाई भन्नु थाल्छ मान्छेले। एउटै छातामा नहिँड्ने, एउटै गाडीमा हिँड्दाखेरि कहिलेकाहीँ हिँड्ला, तर सधैँ सधैँ भयो भने कुरा गर्छ। त्यसो हामी होसियार हुनुपर्छ। मन शुद्ध छ है, र मान्छेले कुरा गर्छ। त्यसकारण हामीहरू हरेक व्यक्तिलाई होसियारी हुन, यो शरीरमा पनि हामीलाई परमेश्वरले ज्ञान बुद्धि दिनुभएको छ। मैले अघि नै भन्दै थिएँ, तल्लो घरको फलानाको श्रीमती त्यो ठुली भाउजूले त मलाई त बोलाएको बोलाइ गर्छ भन्न थाल्यो भने मान्छेहरूले कुरा गर्छ। त्यस्तो कहिले गर्नु हुँदैन। प्रशंसा गर्ने चाहिँ परमेश्वरको माया गर्ने आफ्नो परिवारमा अनि व्यवहारमा हुनुपर्छ। म त्यही कुरा भन्दैछु। म कुरा सुन्छु, कतिजना सधैँ हिँड्ने मान्छेहरूको कुरा सुनिराखेको छु, तर मैले भनेको छुइनँ होसियार, तपाईँहरू यो कुरादेखि चाहिँ होसियारी हुनुहोस् सबैजना, एकजनालाई होइन। म पनि स्कुटी चलाउँछु अहिले बुढेसकालमा भए पनि। मैले पनि एउटै मान्छेलाई चाहिँ बोकेर ल्याएको ल्याइ गऱ्यो भने के भन्छ, ए यो पास्टर त निकै खोक्थ्यो, यसको पनि गति त त्यही त रहेछ नि, होइन? त्यसो होसियार हुनुहोस्। हो, अब हामी हाम्रो होइन, एउटा भजन छ, हामी के छ, अब मे सीमित, अब